दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। 23 वर्षको उच्चस्तरीय भ्रमणको खडेरी तोड्दै चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भएको छ। राष्ट्रपति सीको भ्रमणका क्रममा नेपाल र चीनबीच चारवटा सम्झौतासहित विभिन्न 20वटा विषयमा हस्ताक्षर भएको छ। सुरुङ मार्ग निर्माण र रेल मार्गको सम्भाव्यता अध्ययनदेखि जलविद्युत आयोजना, विभिन्न सडकको स्तर उन्नति गर्ने विषयमा नेपाल चीनबीच सहमति भएको छ। यी सम्झौता कार्यान्वयन भए नेपाल भूपरिवेष्टित देशबाट भूजडित देश बन्ने निश्चित छ। तर यो बीचमा अर्को प्रश्न पनि सँगै जोडिएर आएको छ, किन नेपालमा योजना कार्यान्वयनमा ढिलाइ हुन्छ? नेपालमा समयमै काम हुँदैन भन्नेमा चीनको पनि प्रष्ट चिन्ता देखियो यसपालि। चिनिया राष्ट्रपति स्वयंले नेपालको नेतृत्व सामु नै भन्नु पर्यो, हामीले बनाएका योजना पुरा गरेरै छाडौँ, हामीले चीनमा पनि यस्तै गरेका छौँ। त्यसो भए भएका सहमति समयमै कार्यान्वयनमा ल्याउन नेपालले के गर्नुपर्छ? नेपालमा समयमै काम सकिँदैन भन्ने नकारात्मक छवि अब कसरी मेटाउने? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कँडेल, चीनका लागि पूर्व राजदूत टङ्क कार्की र नेपाल उद्योग परिषदका सल्लाहकार राजन शर्मा। पुष्पराजी, चिनिया राष्ट्रपतिको नेपाल भ्रमण चाहिँ तपाईँको बुझाइमा कस्तो रह्यो, कति सफल रह्यो?
मेरो बुझाइमा अथवा सरकारकै बुझाइमा भनौँ, यो सफल रह्यो। जुन हिसाबले पहिला सोचिएको थियो जसरी हुन्छ भन्ने त्यो हिसाबले भएको छ र जे जे हामीले सम्झौताहरू गर्ने अनि समझदारीलाई अगाडि बढाउने भन्ने जुन किसिमको सोच थियो त्यही हिसाबले अगाडि गएको छ।
त्यो चाहिँ ठ्याक्क पोइन्ट वाइज भन्दाखेरि कुन कुन कुरामा उल्लेखनीय उपलब्धि हासिल भयो त नि यसबाट?
अब उल्लेखनीय उपलब्धिको हिसाबले कुरा गर्दाखेरि अब राष्ट्रिय योजना आयोगको हिसाबले भन्नुहुन्छ भनेदेखि एउटा यो चाहिँ अब कपासिटी डेभलपमेन्ट सम्बन्धी एउटा सम्झौता भएको छ, त्यसमा चाहिँ गृह कार्य गर्ने अगाडि बढ्ने बढ्ने हिसाबले प्राइभेट सेक्टरको कपासिटी डेभलपमेन्ट गर्ने र चाहिँ प्रोडक्सन कपासिटी नेपालको कसरी बढाउने भन्ने कुरोमा र इन्भेस्टमेन्टलाई अझ राम्रोसँग प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा एज अ होल अब नेसनको हिसाबले हेर्दाखेरि अब सबभन्दा पहिले त हामीले चाहिँ अब यो रेलमार्गको कुरा गरौँ न, यो जोदेखि चाहिँ धेरै उठेको इस्यु त्यो हो, त्यसमा डिपिआर अगाडि बढाउने भन्ने कुरा भएको छ।
त्यो भने कस्तो?
अब एकैचोटि अध्ययनै नगरिकन कन्स्ट्रक्सनमा जाने भन्ने कुरो त त्यो सम्भव पनि थिएन, सम्भव छैन। त्यसमा उहाँले के भन्नुभएको छ राष्ट्रपतिले भने चीन र नेपालको बिचको यो ठुलो हिमालय भएको कारणले गर्दाखेरि त्यति सजिलो चिज चाहिँ होइन यो। हामी चाइनासँग पनि त्यसको प्रविधि त्यति धेरै छैन, तर हामी आशावादी छौँ, यसमा यो सम्भव छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले हामी यसलाई अगाडि बढाउन सक्छौँ। अब अहिले चाहिँ डिपिआरलाई अगाडि बढाउने भन्नुभएको छ। त्यसपछि दोस्रो चाहिँ त्यही चाइनासितको रुटकै सन्दर्भमा यो चाहिँ टोखा छ अरे जुन सुरुङ मार्गको कुरा छ, त्यो सुरुङ मार्ग बनाउने र त्यो सडकलाई अपडेट गर्ने भन्ने कुरो भयो। त्यस्तै गरी चाहिँ अब अरू विभिन्न नाका खोल्ने, त्यस्तै गरी तातोपानी चाहिँ नाकालाई अझ सुचारू बनाउनको लागि सडकलाई स्तरोन्नति गर्ने भन्ने कुरा जो आयोजनका कुराहरू छन् थुप्रो छन्।
सडककै स्तर उन्नति गर्ने, समग्रमा चाहिँ नेपालले सोचे अनुसारकै भ्रमण सफल भयो र सम्पन्न भयो, होइन त? नेपालले जे अपेक्षा गरेको थियो त्यही अनुसार नै भयो।
अपेक्षा गरे अनुसार भएको छ भन्ने चाहिँ।
टङ्कजी, तपाईँको बुझाइमा कस्तो लाग्यो? अलि ब्रडली हेरिदिनुहोस्।
राष्ट्रपति सी जिनपिङको यो भ्रमण जुन छ, यो भ्रमण आफैमा ऐतिहासिक हो र नेपाल चीन सम्बन्धलाई नयाँ युगमा यसले लिएर गएको छ। हामीले 1955मा चीनसँग दौत्य सम्बन्ध बनायौँ। त्यसको 5 वर्ष पछाडि शान्ति तथा मैत्री सन्धि गऱ्यौँ। 2009मा प्रधानमन्त्री माधव कुमार नेपालको चीन भ्रमणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको चीन भ्रमणको ताकामा हामीले स्थापित हाम्रो जुन सम्बन्ध हो त्यो सम्बन्धलाई एउटा नयाँ आयाम थप्यौँ। त्यसलाई चाहिँ विस्तृत साझेदारी सम्बन्ध भनेर त्यो सम्बन्धको गुणलाई चाहिँ त्यसरी परिभाषित गरेका थियौँ। अहिले यसपटक चाहिँ नेपाल चीन सम्बन्धलाई अझ त्योभन्दा माथिल्लो उचाइमा रणनैतिक साझेदारी, सहयोग सम्बन्धी रणनैतिक साझेदारीको सम्बन्धमा चाहिँ यसलाई प्रतिष्ठापित गरेका छौँ। यसो भनिराख्दाखेरि अब हाम्रा सम्बन्धहरू चाहिँ हैन दुई देशबीचका बहुआयामिक सम्बन्धहरूका दीर्घकालीन हितका विषयहरूमा हामी बढी फोकस गरेर जान्छौँ र दीर्घकालीन हितहरूलाई साध्ने गरिकन मिलिजुली काम गर्छौँ भन्ने अवधारणा हो। त्यो तात्कालिक प्रयोजनका कुरोभन्दा पनि, तात्कालिक प्रयोजनका कुरोमा पनि हामी एड्रेस गर्छौँ, तर त्योभन्दा पनि हामी दीर्घकालीन प्रयोजनका हितहरूलाई हामी चाहिँ कोअर्डिनेटेड ढङ्गले हैन हामी चाहिँ सँगसँगै जान्छौँ भन्ने त्यो ढङ्गले हाम्रा सम्बन्धहरू स्थापित भएका छन्। र अर्को कुरो कहाँनिर के हो भने राष्ट्रपति सी जिनपिङकै शब्द लिने हो भने अब नेपाल जे जति सम्झौताहरू भएका छन् हैन, हाम्रा कनेक्टिभिटीसँग सम्बन्धित रहेका जे जति सम्झौताहरू भएका छन् त्यसले के गरिरहेको छ भन्दाखेरि नेपाललाई अब भू परिवेष्टित भन्दा पनि यसलाई भूजडित स्ट्याटसमा लिएर जाने चाहिँ एउटा मार्गचित्र चाहिँ प्रस्तुत गरेको छ जस्तो लाग्छ। यस अर्थमा यो ऐतिहासिक हो, नयाँ युगमा लिएर गएको र नेपाल चीन सम्बन्धको यो आयाम विकसित हुनुको पछाडि चाहिँ हाम्रा दुई देशबिचको विश्वास, समझदारी हैन, परस्परको सद्भावपूर्ण सम्बन्धले चाहिँ पुट दिएको हो भन्ने म आफू ठान्छु।
अब यहाँनिर अर्को सानो मैले बुझ्न चाहन्छु, दुई ठुला राष्ट्रहरू बिचमा रहेको नेपाल र ती दुई ठुला राष्ट्रहरूको आफ्नै खाले सम्बन्ध, विश्व शक्ति सम्पन्न अथवा शक्तिशाली देश अमेरिकासँग चीनको सम्बन्ध लगायतका अन्तर्राष्ट्रिय समीकरण, सन्तुलन यी लगायतलाई हेरेर विश्लेषण गर्दा यो भ्रमण कहाँनिर रह्यो, यसले कस्तो प्रभाव पार्ने भयो?
एउटा त के भने यो भ्रमण त्यस्तो बेला भइरहेछ जतिखेर विश्व व्यवस्था चाहिँ हैन रिसेटिङको प्रोसेसमा छ। हामी यो बिचमा हामीले अलरेडी हैन दुईटा विश्व व्यवस्थाहरू भोगिसकेका छौँ। एउटा त दोस्रो विश्वयुद्ध पछाडि विकसित भएको हैन दुई ध्रुवीय विश्व व्यवस्था, 1990 पछाडिको हैन थोरै अवधिको निम्ति त्यो 7-8 वर्ष 10 वर्ष, म एक्ज्याक्टली त्यो टाइम लाइन म यकिन गर्न चाहन्न, त्यो निर्कुल गर्न चाहन्न, तर त्यो थोरै अवधिको निम्ति लगभग एकल विश्व व्यवस्था जस्तो प्रतीत हुने विश्व व्यवस्थामा हामी गुज्र्यौँ। तर त्यो एकल विश्व व्यवस्था चाहिँ अन अल एकाउन्ट यो यति खर्चिलो, त्यसले के भनेदेखि विश्वलाई नै एउटा खतरातिर लिएर जाने सम्भावना र आफै जसले त्यो विश्व व्यवस्था धान्नलाई कोसिस गरे, त्यसलाई अगाडि बढाउनलाई कोसिस गरे, उनीहरूकै निम्ति पनि धान्न नसकिने व्यवस्था भयो। त्यसले गर्दाखेरि अल्टिमेटली अहिले दुनियाँ चाहिँ के भनेदेखि मल्टिपोलर वर्ल्डतिर गइरहेको छ। त्यसमाथि पनि त्यो मल्टिपोलर वर्ल्डतिर उन्मुख भइरहेको दुनियाँमा पनि खास गरेर एसियाको उदय हो। यो एसियाको उदयमा चीन उदय भएको छ, भारत उदय भएको छ, होइन तपाईँको साउथ इस्ट एसिया के भनेदेखि उदय भएको छ, त्यसै गरेर तपाईँको के भने इन्डोनेसिया उदय भएर छ, जापान अलरेडी छँदैछ। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको नयाँ विश्वको यो संरचना जुन परिवर्तन हुन खोजिरहेछ त्यो कन्टेक्समा रमाइलो अर्को पक्ष चाहिँ यसको के छ भने यो एक कन्टेक्सभित्र चाहिँ चीन र भारत बिचको हिजोको जुन कटुतापूर्ण सम्बन्ध हो नि, प्रतिद्वन्दिता चाहिँ प्रमुखता रहेको जुन सम्बन्ध हो, त्यो चाहिँ नर्मलाइज भएर सहयोगात्मक सम्बन्धमा चाहिँ विकास भएर सुखद पक्ष के हो भने राष्ट्रपति सी जिनपिङको भारत भ्रमण भएर नेपाल आएर छ, त्यसले त्यहाँ विकसित भएका सद्भावनालाई नेपालमा पनि के भन्दाखेरि होइन त्यसलाई अभिव्यक्त गर्न चाहिँ सजिलो भयो होला भन्ने म ठान्छु।
ओके रायनजी, तपाईँको बुझाइमा कस्तो रह्यो?
अब मेरो बुझाइमा त अब यो ऐतिहासिक भएको कारणले गर्दाखेरि र एकदमै उपलब्धिजनकै हो भन्नुपर्छ। अब बेसिकली हाम्रो चाहिँ चाइनासँगको ट्रेडमा हामीलाई बोर्डरसँग रिलेटेड इस्युजहरूमा धेरै ठुलो समस्याहरू आइरहन्थ्यो होइन। अटोमेसनका कुराहरू थिए, एसपिएसका कुराहरू, यो फाइटोसेनिटरी रिक्वायरमेन्ट्सहरूका कुराहरू थिए, ती कुराहरूलाई एड्रेस गरेको छ। ट्रेडसँग रिलेटेड हाम्रो वाणिज्य मन्त्रालय अन्तर्गत चाहिँ उनीहरूले एउटा ट्रेडको चाहिँ ग्रुपै एउटा बनाएर चाहिँ ट्रेडका इस्युजहरूलाई सल्भ गर्ने एउटा कटिबद्धता जाहेर गरेको अवस्था रहेको छ। र कस्तो भने इन्भाइरोमेन्टल प्रोटेक्सनका कुराहरूलाई पनि, एभरेस्टसँग रिलेटेड कुराहरूलाई पनि चाहिँ लिएर आएको छ र क्रिमिनल कन्ट्रोलको कुराहरू पनि धेरै आएको छ। र सबैभन्दा ठुलो इस्यु चाहिँ के छ भने प्राइभेट सेक्टर र गभर्मेन्टको चाहिँ क्यापेसिटी बिल्डिङ भनौँ न, यो एक्सपोर्ट प्रमोसनको लागि चाहिने चिजहरू चाहिँ डेभलपमेन्ट गराउने यी कुराहरूमा पनि आएको छ। समग्र रूपमा हामीले प्राइभेट सेक्टरले हेर्दाखेरि चाहिँ त बेसिक चिजहरू चाहिँ एउटा फेरि अर्को एउटा आफ्नो नेपालप्रतिको चाहिँ नेपाल डेभलप भएर जाओस्, नेपाल चाहिँ प्रगति र उन्नतिमा चाहिँ अगाडि बढोस् भन्ने कुरामा चाहिँ आफ्नो कटिबद्धता झन् बढी चाहिँ कमिटमेन्ट चाहिँ चाइनिज गभर्मेन्टले देखाएको अनुभूति हामीलाई भएको छ। अब कङ्क्रिट यही चिज भनेर इन्फ्रास्ट्रक्चर this that भनेर चाहिँ नआए तापनि एटलिस्ट रेलको कुरा धेरै कुराहरू आइरहेको अवस्थामा चाहिँ एटलिस्ट रेलको फिजिबिलिटीको कुराहरू भएको छ, हुने नहुने भन्ने किसिमको कुराहरू बेग्लै छन् होइन। ट्रेडैसँग रिलेटेड कुरामा पनि वाणिज्य मन्त्रालय अन्तर्गत अस्ति भर्खरै गएको एउटा जोइन्ट सेक्रेटरी लेभलको मिटिङहरूमा चाहिँ उहाँहरूले चाहिँ के अरे चाहिँ हामीलाई चाहिँ फ्लेक्सिबिलिटी अलिकति देखाएको अवस्था छ होइन। ती सब चिज हेर्दाखेरि समग्र रूपबाट यो भिजिटलाई हामीले प्राइभेट सेक्टरले एउटा महत्त्वपूर्ण नै रहेको हामी देख्दछौँ।
उल्लेखनीय नै छ, महत्त्वपूर्ण नै रह्यो। ओके, अब विभिन्न सम्झौताहरू भए, सहमति भए र विभिन्न कुराहरूमा हस्ताक्षर पनि भइसकेको छ। यसैलाई हामी उपलब्धिका रूपमा लिइरहेका छौँ। यदि यस कार्यान्वयनमा आयो भने अब जाउँ कार्यान्वयन हुन्छ कि हुन्न? नेपालको तर्फबाट जहिले पनि समस्या के आएको छ भने कुरा चाहिँ धेरै गर्ने, काम चाहिँ समयमा फत्ते नगर्ने। यो चिन्ता चाहिँ चीनको राष्ट्रपतिले पनि जाहेर गरेको पाइयो अहिलेको यो भ्रमणमा। र उहाँले भन्नुभयो, हाम्रो शीर्ष नेतृत्वकै अगाडि भन्नुभएको छ, म प्राय भन्ने गर्दछु, उहाँको भाषा भन्दैछु म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनाहरू पुरा गरेरै छाडौँ, हामी चीनमा पनि यस्तै गरेका छौँ। यसरी चिन्ता जाहेर गर्नुपर्ने अवस्था यतिकै आइदिएको त होइन। कडेल सर, नेपालले इम्प्लिमेन्टेसनमा फड्को मार्न सकेन, काम गर्नै सकेन भन्ने आयो,
होइन, मुख्य कुरा तपाईँले भने ठिक हो, उहाँले त्यो चाहिँ व्यक्त पनि गर्नुभयो। एउटा त चाहिँ त्यो अघिल्लो दिनको जुन चाहिँ डिनर छ त्यो डिनरमै उहाँले त्यो व्यक्त गर्नुभयो। भोलिपल्ट नेताहरूका चाहिँ कुराकानीमा पनि त्यो चिज केही न केही हिसाबले व्यक्त भयो भन्ने चाहिँ आयो।
रिफ्लेक्सन भएको थियो त्यो पनि हो।
समग्रमा उहाँले भन्न खोजेको कुरो चाइनाको मात्रै होइन, आज होलमा चाहिँ नेपालमा अलिक बढी चाहिँ गफ हुन्छ, काम चाहिँ अलिक कम हुन्छ, हामी चाहिँ काममा बढी जोड दिन्छौँ, यो कुरामा अलिक कम गर्छौँ भन्ने खालको उहाँको लवज थियो। त्यो चाहिँ वास्तवमा हामीले मनन गर्नुपर्ने आवश्यकता छ। हाम्रो कार्यान्वयनको पाटो अलिकता कमजोरै छ, तर अब यसको पनि केही ऐतिहासिक चाहिँ पाटाहरू छन् भन्ने मलाई लाग्छ। खास गरी स्टेटको कपासिटीसँग यो सम्बन्धित हुन्छ कार्यान्वयनको कुरो। अब हामी लामो सङ्क्रमणकालबाट गुज्रिएर आयौँ, स्थायी सरकार एक किसिमले भएन, स्थायी सरकार नभएको कारणले ब्युरोक्रेसी पनि स्थायी भएन र जुन हिसाबले जानुपर्ने हो, जसरी सोचेर अगाडि जानुपर्ने हो, जुन कमिटमेन्टका आधारमा जानुपर्ने हो, त्यो चिज पनि हामीसँग कमजोरी रह्यो। अर्को मोटिभेसनल पार्ट पनि हाम्रा कमजोरी नै रहे र त्यसै रिवार्ड एन्ड पनिसमेन्टका विषय पनि हाम्रो चाहिँ अलिकता कमजोरी नै रह्यो। त यी विभिन्न पाटाहरूले विभिन्न ऐतिहासिक सन्दर्भसँग जोडिएको कारणले गर्दा स्टेट कपासिटी चाहिँ अलिकता कमजोर भएको, जुन स्थायी सरकार भनेर हामीले भन्ने गर्छौँ, ब्युरोक्रेसी कार्यान्वयन गर्ने त उसले हो, पोलिटिकल लिडरसिप त बेला बेलामा चेन्ज भइरहेको छ, त्यो नयाँ पनि हुन्छ कहिलेकाहीँ। त्यसले चाहिँ ठिक बाटो नपक्रिएको हो कि अथवा त्यसमा पनि स्थायित्व नभएको हो कि कहिलेकाहीँ भन्ने खालको त्यस्तो खालको स्थिति राष्ट्रिय योजना आयोगको हिसाबले हेर्दाखेरि चाहिँ त्यस्तो खालको देखिन्छ। अब यसमा चाहिँ अहिले होइन, मैले अलिकति जोड्छु, मैले अलिकति
तर यो नकारात्मक छवि त परेको रहेछ नि, नकारात्मक छवि त बनेको रहेछ नि, हाम्रो प्रश्न बुझ्यो नि।
मैले अलिकता चाहिँ छवि बनाएर रहेछ, त्यो कुरो ठिक हो। चाहिँ त्यो पाटोलाई पनि सुधार गरेर जानुपर्छ, किनभने अब यो अहिलेको चाहिँ सरकार भनेको 5 वर्ष म्यान्डेट लिएर आएको सरकार हो। 5 वर्ष म्यान्डेट लिएर आएको सरकार भएको कारणले गर्दा अब यसलाई कार्यान्वयनमा जोड दिने चाहिँ बेला आयो। यति बेलासम्म भन्ने हिसाबले होइन सुरुवात भएको छ, कार्यान्वयनकै सुरुवातमा अलिकति त्यसमै जोड्न चाहौँ।
ठिक छ, अब कार्यान्वयनमा कसरी जाने, कार्यान्वयनमा कसरी जाने म आउँछु, अर्को राउन्ड आउँछु।
होइन, स्थायी हिसाबले चाहिँ अब लिएर जानुपर्छ र स्पिडअप गर्नुपर्छ भनेर नयाँ नयाँ इनोभेसन पनि गभर्नेन्सकै पाटोमा पनि भए देख्छौँ नि अहिले हामीले, होइन?
ठिक छ, यो डिटेलमा बताइदिनु होला। टङ्क सरसँग म जान चाहेँ। नेकपाका नेताहरूसँग यही विषय जोड्छु म, यही विषय नै जोड्छु।
अच्छा, यही विषयमा यो अहिले तपाईँले हजुर,
नेकपाका नेताहरूसँग कुरा गर्दा पनि उहाँले त्यहाँ पनि सङ्केत गर्नुभएको छ कि काम चाहिँ गरेरै देखाउनुपर्छ है, अनुशासनमा चाहिँ बस्नुपर्छ है।
अब
हामीले चीनमा पनि काम गरेरै देखाएको हुनाले हाम्रो व्यवस्था अहिलेसम्म टिकेकै हो, जे भन्छौँ त्यो गरेका छौँ भन्ने खालको सङ्केतले फेरि यहाँ सबैतिरै काम चाहिँ समयमा हुँदैन भन्ने नै सङ्केत गरेको हो कि
एउटा त्यो तपाईँले जुन स्टेटमेन्ट सी जिनपिङको अहिले यहाँ व्यक्त गर्नु भने त्यसका दुईटा अर्थ छन् जस्तो लाग्छ मलाई।
हो।
एउटा अर्थ के भने नेपाल चीन बिचमा जे जति एग्रिमेन्ट भएका छन् ती एग्रिमेन्ट चाहिँ यो लिप सर्भिस मात्र होइन, यो अहिले भन्नलाई मिठो मसिनो बोलिदिने ती त्यसै दराजमा थन्क्याउने हैसियतमा चाहिँ रहँदैनन्। त्यो दुनियाँदारलाई पनि सुन्ने गरिकन उनले भनेका हुन्, ती जे एग्रिमेन्ट गरेका छौँ, जे हैसियतमा नेपाल चीन सम्बन्धलाई हामीले प्रतिस्थापित गरेका छौँ, जे कमिटमेन्ट गरेका छौँ ती कमिटमेन्टलाई हामी पुरा गरेर छोड्छौँ। एउटा त्यो अभिव्यक्ति होला जस्तो लाग्छ।
भन्नाले त्यो खालको मेसेज हुनसक्छ एउटा।
अर्को कुराकानीहरू के पनि हो भन्दाखेरि उहाँले के भन्नुहुन्छ, हामीले त्यो जुन हामीले लक्ष्य राखेका छौँ ती लक्ष्यहरू चाहिँ हामीले यथा समयमा चाहिँ हामीले पुरा गरेका छौँ। त्यो पुरा गर्नुको पछाडिको कारण हामी त्यो पुरा गर्नको निम्ति हामीसँग कार्ययोजना पनि छ, कार्यसूची पनि छ हामीसँग। त्यो सूचीका साथ होइन, आज के गर्ने, भोलि के गर्ने, अर्को वर्ष के गर्ने, अर्को वर्ष के गर्ने भन्ने हाम्रो दीर्घकालीन त्यो डिटेल हामीसँग प्रोग्राम छ। यो चाहिँ सम्भवतः ती एग्रिमेन्टहरू जे भएका छन् ती एग्रिमेन्टलाई डिटेल्स एउटा प्रोग्राममा होइन तपाईँहरू के ट्रान्सलेट गर्नुहोस् भन्ने सन्देश पनि हो जस्तो लाग्छ। अर्को कुरो चाहिँ के भन्दाखेरि उहाँले अर्को पनि एउटा रमाइलो, हामी क्रान्तिका आधारहरूमा मात्रै हिँडिरहेका छैनौँ, जनतालाई खुसी पार्ने काम गरेर पनि चीन चाहिँ अगाडि बढिरहेछ, जनताको आवाजलाई होइन मुखरित गरिरहेछ। यो सन्देश पनि उहाँले दिनुभएको छ। त्यसले गर्दाखेरि हामीले अलिकति हाम्रो सोचाइमा चाहिँ यो माथिबाट ट्रिकल डाउन गर्ने होइन कि जनताको आवाज पनि सुन है भन्ने सन्देश पनि हो कि जस्तो लाग्छ मलाई।
तर टङ्क सर तपाईँ ठिक छ, यो नेपालभित्रै र नेपाली पक्षलाई मात्रै सन्देश नभएर अन्तर्राष्ट्रिय जगतलाई पनि यो सन्देश हुन सक्छ भन्ने तपाईँको विश्लेषण सामु मेरो अर्को प्रश्न के खडा भएर आउँछ भने पोहोर साल मात्र नेपालको लागि चिनिया राजदूतले नै भन्नुभएको थियो, सरकारसँग गुनासो गर्नुभएको थियो, नेपालमा रहेका चिनिया ठेकदारहरूलाई काम गर्न असहज भयो, वातावरण राम्रो बनाइदिनुहोस् भनेर त उहाँले पनि त गुनासो गरेको हो नि त, यो अरूलाई सुनाउने होइन, डाइरेक्ट सरकारलाई नै भनेको थियो नि त।
हजुर, अब हाम्रा त्यो इन्स्टिट्युसन ल्याकुनाहरू छन् क्या हामीसँग। इन्स्टिट्युसनल ल्याकुनाहरू के भने दुनियाँले शीतयुद्धलाई 1990sमै अन्त्य गर्यो, तर त्यसको ह्याङओभर अझै हामी कहाँमा किन गइसकेको छैन क्या।
कसरी?
यो कोण ऊ कोणबाट कहिलेकाहीँ होइन, हामी चाहिँ के भन्दाखेरि शीतयुद्धका त्यो विचारधारालाई मिसाएर फरेन पोलिसीमा डिल गर्ने जुन चलन थियो नि, त्यो चलन अहिले पनि यत्रतत्र हाम्रो ब्युरोक्रेसीमा होला, राजनीतिमा होला, बाह्य शक्तिका दबाबहरू पनि त्यो ढङ्गले आउँदा हुन्।
होइन, अब यो त सिधै मुखरित भएर आएको गुनासो, चिन्तालाई त ट्विस्ट गर्न मिलेन नि त, राजदूतको तर्फबाट पनि आएको
हजुर हजुर, यस, होइन ट्विस्ट गरेर त्यो छ, कमी छ, म त्यो कमी I do accept that, त्यो कमी छ, त्यो कमी छ।
कमी छ, स्वीकार्ने कुरा भयो। ओके ओके
किनभने हामी एग्रिमेन्ट गर्छौँ, एग्रिमेन्ट गरिसकेपछि त्यसलाई फलोअप गर्ने जुन मेकानिजम हो त्यो मेकानिजम चाहिँ एक्टिभेट गर्ने र त्यसलाई के भन्दा सक्रिय बनाउने काम चाहिँ कता कता म ब्युरोक्रेसीमा मात्र एक छत्र त्यहाँ दोष थुपार्ने पक्षमा छैन, त्यो राजनीतिमा पनि होला, ब्युरोक्रेसीमा पनि होला, र हामी नागरिक समाजमा नि काहीँ न काहीँ त्यो कता कता हामी त्यो शीतयुद्धकै मूल्यबाट हेरेर पनि ती आवाज होइन त्यो ओपिनियन बनाएर पनि त्यस्तो भएको हुनसक्छ।
ओके रायनजी, अब यो रेलमार्गको कुरालाई एकछिन पछाडि नै छाडिदिउँ, बल्ल डिपिआर बन्दैछ, यो विषयमा अहिले धेरै छलफल गर्न आवश्यक देखिएन, डिपिआरले जे भन्छ त्यसपछिको चर्चा परिचर्चा सुरु होला। तर अब सुरुङ मार्गसहितको केरुङ जोड्ने हाइवेका कुराहरू छन् होइन, विद्युत आयोजना निर्माणका कुराहरू छन्, सडक स्तर उन्नतिका कुराहरू छन्, विभिन्न नदीका करिडोरहरूलाई लिङ्कलाई जोड्ने कुरा छ, नाकासम्म जोड्ने कुराहरू छ।
हजुर
यी कुराहरू त अब त फटाफट गर्नु पर्यो नि त। पुरानो दृष्टान्त हेर्दाखेरि त फेरि हाम्रो त लतपत होइन, टालटुल टार्ने नै छ नि त।
हजुर।
यसो झोक चल्यो कतै रिस उठ्यो भने चाहिँ ल हामी यो गरिदिन्छौँ भन्ने पनि हाम्रो त्यो शैली पनि छ, यसलाई पनि करेक्सन गरेर काम त अब त व्यवहारमै देखाउनु पऱ्यो नि। अब के गर्न सकिन्छ यी सम्झौताहरूमा टेकेर अब सरकारले के गर्ने, नेपालले के गर्न सक्छ?
अब सबैभन्दा पहिला सुरु त सरकारको माइन्डसेटलाई नै चेन्ज गर्नुपर्ने आवश्यकता छ।
कस्तो
अब यो माइन्डसेटको कुरा गर्दाखेरि चाहिँ के हो भने गभर्मेन्टको पोलिटिकल भिजन एउटा कस्तो किसिमको भने इमेजिङ क्रिएट गराइयो क्या, एउटा सुनौलो सपनाहरू जस्तो चिजहरू देखाइयो अनि जनताहरूले त्यसैलाई इमेजिनेसन गरे र अब सर हाम्रो चाहिँ सुरुङ मार्ग आएको, अब कनेक्टिभिटीको चाहिँ रोडहरू कन्स्ट्रक्सन भएका होइन देखाउँछन् होइन, देखाउनु पनि पर्छ होइन।
कहिले कहिले त नेतृत्वले सपना पनि देखाउनु पर्छ भन्छ नि त फेरि,
अनि अहिले पनि देखाइरहेकै अवस्था चाहिँ देखिरहेको छ क्या।
अनि देखाइरहेको त होला नि यो।
अब यसमा के छ भने ब्युरोक्रेटिक माइन्डसेट पनि त्यस्तै भयो, प्राइभेट सेक्टरको पनि माइन्डसेट त्यस्तै किसिमको भयो क्या। प्राइभेट सेक्टर अर्गनाइजेसन्सहरूले आफ्नो कर्तव्य के हो, हामीले चाहिँ यसलाई कसरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि बिर्सिसके, पोलिटिकलाइज भए।
ए
र ब्युरोक्रेटिकमा पनि चाहिँ एउटा भिजन भएका व्यक्तिहरू चाहिँ सरल रूपबाट सहज रूपबाट काम गर्न नपाउने, ट्रान्सफर भएर गइरहनु पर्ने अवस्था, एउटा सोच लिएर गइरहेको अर्कोले आएर चाहिँ अब्स्ट्रक्सन गर्ने कुराहरू भए र डोनर एजेन्सिजहरूको लबिङ पनि चाहिँ एकदमै स्ट्रङ हुँदै हुँदै आएको अवस्था छ। गभर्मेन्टको आफ्नै इन्स्टिट्युट्सहरू जुन छ गभर्मेन्टभित्र नै रहेका भनौँ न, ती इन्स्टिट्युटहरूमा एकअर्का गभर्मेन्टकै इन्स्टिट्युट्सहरूको चाहिँ विश्वास नभएको अवस्था रहेको छ।
जस्तो जस्तो खुलाएर अब प्रश्न पारिदिनुहोस्।
अब जस्तै के भन्यो भने वाणिज्य मन्त्रालय अन्तर्गत तपाईँको Nepal intermodal transport development board छ, जसले चाहिँ इन्टरमोडलिजमको डेभलपमेन्ट र ट्रान्सपोर्टलाई र व्यापार सहजीकरणको आइसिटी आइसिपिसहरू कन्स्ट्रक्सन गर्ने होइन, यी चिजहरूमा छ। त्यसलाई विश्वास कम गर्ने, अरूलाई चाहिँ लिएर आएर चाहिँ म्यानेजमेन्ट गर्नको लागि दिने भनेको चाइनिज कम्पनी बोर्डरको एरियामा भयो, इन्डियन बोर्डरको साइडमा भएछ भने इन्डियन कम्पनीहरूलाई दिने, नेपालमै भएका लजिस्टिक सर्भिस प्रोभाइडर्सहरू आफ्नो व्यक्तिहरूलाई चाहिँ सहजीकरण नगरिदिने होइन, त्यस्ता खालका कुराहरू। अब जस्तै इन्डियाले के गर्छ, अरू चाइनाहरूले के गर्छ भने आफ्नो स्टेट मेकानिजम्सलाई चाहिँ स्ट्रङ बनाएर उनीहरूसँग चाहिँ डाटा एक्सचेन्ज गरेर उनीहरूलाई इन्भल्भमेन्ट गरेर लिएर गइरहेको हुन्छ। हामी Nepal transit and warehousing company भन्ने हाम्रो छ, त्यो इन्डियामा हाम्रो अवस्थित रहिरहेको छ, त्यसलाई हामी युटिलाइज नगर्ने, त्यस्तै किसिमको मोडालिटी चाइनामा लिएर गएर चाहिँ उनीहरूलाई चाहिँ इन्भल्भमेन्ट चाहिँ नगराउने, यस्ता खालका कुराहरूले चाहिँ धेरै ठुलो के अरे समस्याहरू क्रिएट गरिरहेको छ। र अरू चिज के हो भने हामीले कुनै पनि
अब मेरो प्रश्न थियो, अहिले भएका सम्झौताहरू सहमतिलाई कार्यान्वयनमा लैजानका लागि नेपालले कहाँबाट स्टेप सुरु गर्ने, कसरी काम गर्ने?
सबभन्दा पहिला सुरु त इच प्रोजेक्ट उनीहरूले गरेको चिजलाई राम्रोसँगले एनालाइज गर्नुपर्छ।
ओके,
पोलिटिकली मोटिभेटेड अथवा कुनै एउटा ठुलो राष्ट्रले चाहिँ लिएर आएको कन्सेप्टलाई पहिला सुरु मान्ने अनि त्यहाँदेखि आफ्नो स्कोप त्यहाँनिर खोज्ने काम गर्नु हुँदैन है।
ए
बिबिआइएनमा त्यही भयो, अहिले वान रोड वान बेल्टको अवधारणामा पनि त्यही भइरहेछ होइन। अब के देखिन्छ भने र जुन मोडल इन्डियामा सक्सेस भयो भनौँ न, बिबिआइएन अन्तर्गतकोमा भयो, त्यही मोडल चाहिँ हामी चाहिँ चाइनाकोमा लिएर जान खोज्छौँ भने, वान रोड वान बेल्टको इनिसिएटिभमा लिएर गएछौँ भने त्यसलाई काम गर्न सक्दैन।
यसको जवाब चाहिँ मलाई टङ्ग सरबाट लिन सजिलो होला जस्तो
त्यस
एउटा के छ,
लाग्यो।
हामीलाई अहिले चाहिएको भनेको तिनवटा कुरोकानीहरू म देख्छु होइन। सबभन्दा राज्यले फोकस गरेर हेर्ने कुरोकानीहरू भनेको सिस्टम स्टेबलाइज भइसकेपछि होइन, जे कुरो कमिटमेन्ट गर्छ त्यो कुरो फिक्स भइसकेपछि त्यसलाई इफेक्टिभ इम्प्लिमेन्टेसनमा लानको निम्ति हामीलाई त्यो स्ट्रक्चर चाहिन्छ।
ओके।
त्यस्ता त्यो यदि इन्स्टिट्युसन छैन भने त्यो इन्स्टिट्युसन बिल्डिङ गर्नु पऱ्यो, भ्यालु छैन भने त्यो भ्यालुज क्रिएट गर्नु पऱ्यो।
ओके।
यसो भनिराख्दाखेरि म के भनिरहेको छु भने म तङ स्याओपिङको एउटा शब्द सापट्टि लिन चाहन्छु। सपना देख्नु हुँदैन, सपना देख्ने राम्रो हो, मुसालाई मार्नु नै पर्छ, तर मार्नको निम्ति मुसा मार्ने बिरालो चाहिँ खोज्नु पऱ्यो नि। मुसा नमार्ने बिरालो खोजेर कलरमा हेरेर यो सेतो बिरालोले मात्रै मुसा मार्छ भनेर सेतो बिरालो मात्रै खोज्नतिर लाग्नु भएन। भन्नाले तपाईँको ट्यालेन्ट पुल अप गर्न सक्नु पर्यो होइन।
हो
तत्त क्षेत्रमा क्षमताशाली मान्छेहरूलाई बिना पूर्वाग्रह, राजनीतिमा बहुलता त हाम्रो जीवन पद्धति हो, हामीले एक्सेप्ट गरिसकेका छौँ, तर त्यो राजनीतिको त्यो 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 आग्रह छ नि, त्यो चस्मा फुकालेर जो जो क्षमताशाली छन् ती क्षमताशाली सबै मानिसहरूलाई, गुण भएका मानिसहरूलाई, ती भ्यालुज भएका मानिसहरूलाई जो क्षमता राख्छन् त्यसलाई ल्याउँ।
हो, तेरो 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 मेरो होइन। आहा
यदि अहिले हामीसँग तत्काल त्यो क्षमता छैन भने, जस्तो अहिले के भन्दाखेरि हामीले रेल एक्सटेन्सन गर्ने, फिजिबिलिटी स्टडी गर्ने, भोलि रेलै 10 वर्ष पछाडि 3-4 वर्ष पछाडि त्यो कन्स्ट्रक्सनको फेजमा हामी जाउँला।
आहा,
त्यसको निम्ति रेल बनाउने हामीसँग इन्जिनियर चाहिँदैन? चाहिन्छ नि।
यही डिपिआरमा पनि
रोड बनाउँदैछौँ, रोड बनाउने हामीलाई इन्जिनियर चाहिँदैन?
हाम्रा एक्सपर्टहरूलाई मिक्स गरेर कम्बाइन्डमा संयुक्त रूपमा डिपिआर बनाइदिएको भए त कति राम्रो हुन्थ्यो।
यस यस। अब त्यसको निम्ति के भने, त्यसको निम्ति अहिले नै के भने, अहिले नै आजै नेक्स्ट इयरदेखि नै हामीले रेलवेसँग सम्बन्धित रेलवे इन्जिनियरहरूको लाई पढ्न पठाउनु पर्यो।
आहा,
हामीसँग त्यो संरचना छैन बाहिर होइन, विकसित मुलुकहरूमा स्वयं चिन होला, अर्को मुलुक होला, किन नपठाउने?
बरु यो सहयोग माग्नु पर्यो, बरु यो सहयोग माग्नु पर्यो, हाम्रो जनशक्तिलाई ट्रेन गराइदेऊ, बनाइदेऊ, लगिदेऊ।
अब हाइड्रो पावरको कुरो गर्ने, उहिले हाइड्रो पावर डेभलप गर्नको निम्ति चाहिँ रुड्कीमा एउटा ठुलो ब्याच अफ स्टुडेन्ट चाहिँ के पढाइएको थियो। अहिले करिब करिब हाम्रो चाहिँ के फोकस यो के भनेदेखि कहाँबाट नेपाल गभर्मेन्टको के भनेदेखि उसमा कोटामा बाहिर स्कलरसिपमा पठाउने, अनि पठाउने चाहिँ कहाँ भन्दाखेरि त्यो डक्टर र इन्जिनियर बनाउन पठाउने। डक्टर र इन्जिनियर पनि के हाम्रो कन्जम्सन हाम्रो निड्सको निम्ति होइन, बाहिर विश्व बजारको के निड्सभित्र चाहिँ हाम्रा बच्चाहरू के बाहिर गइरहेछन्।
तपाईँ यहाँनिर आउनुभयो, दक्ष जनशक्तिको उत्पादन खोइ, दक्ष जनशक्तिको खोजी खोइ र राम्रा मान्छेहरूको प्रपर ठाउँमा प्लेसमेन्ट खोइ, यो चाहिँ गर्नुपर्छ भन्दै हुनुहुन्छ।
Why not? यस, खै त्यसलाई के त्यो ट्र्याकमा ल्याउनु पऱ्यो नि। यस, अब त्यो पहिले सुरु चाहिँ राजनीतिबाटै सुरु गरे, राजनीतिबाटै सुरु गरे, बस।
यतिले हो, राजनीतिक चाहिँ पूर्वाग्रह हुनु भएन, पूर्वाग्रह आँखा राख्नु भएन, यो तेरो यो मेरो भन्नु भएन, यतिले पुग्दैन, अझै जाउँ, अझै तल बटममा जाउँ।
हजुर,
कणेल सर, यो इम्प्लिमेन्टेसनको पाटोमा अब यो अहिले भएका सम्झौतालाई कसरी अगाडि बढाउन सकिन्छ, अथवा यो हाम्रो फ्रेमवर्क के हो, कहिलेबाट सुरु गर्ने हो, कहिलेसम्म सकाउने हो, कसरी सुरु गर्ने हो?
होइन, अब यहाँ त थुप्रो सम्झौता भएका छन्, ती छ्याक्कै यही मितिबाट सुरु हुने र यही मितिमा भनेर भन्न त सकिँदैन होइन।
जस्तो मुख्य गरेर सुरुङ मार्गका कुरा गरिदिनुहोस् हामीलाई, यो नाकारू स्तर उन्नतिका कुरा गरिदिनुहोस्।
तर होइन, अब तुरुन्तै कार्यान्वयनका कुराहरू तुरुन्तै सुरु हुन्छन् होइन।
ओके।
कतिपय छलफल गर्नुपर्ने, अझै इनडेप्थमा जानुपर्ने कुराहरू छन् भने त्यही अनुसार जान्छन्।
आहा
कतिपय कार्यान्वयन गर्नुपर्ने विषयहरू छन् भने ती कार्यान्वयनका विषयहरू हुन्छन्। यो सम्झौतालाई मात्रै लिँदाखेरि एज अ होल हाम्रो देशको कुरा गर्ने हो भनेदेखि अब राष्ट्रिय योजना आयोगको हिसाबले हेर्दाखेरि त यो सम्झौतालाई मात्रै भन्ने हामीले हेर्दैनौँ, समग्रमा हेर्नुपर्ने हुन्छ होइन।
आहा,
समग्रमा हेर्दा फेरि पनि मैले के भन्नुपर्ने हुन्छ भने स्टेट क्यापासिटी बिल्ड गर्नु पऱ्यो सबभन्दा पहिलो कुरो। त्यसपछि अब प्राइभेट सेक्टर अर्को त एउटा इम्प्लिमेन्टेसन पार्टनर, इकोनोमीको मेजर चाहिँ सेक्टर भनेको त प्राइभेट सेक्टर हो।
हो,
प्राइभेट सेक्टरलाई बलियो पनि बनाउनु पऱ्यो, प्राइभेट सेक्टरलाई सहयोग पनि गर्नु पऱ्यो, अनि उसलाई ठिक ट्र्याकमा लिएर आउनु पनि पऱ्यो। हाम्रो एज अ होल टोटलमा मैले के देख्छु भनेदेखि चाहिँ हामीसँग सर्ट टर्मिजम मात्रै छ क्या, तत्कालीन मात्रै हेरिराखेका हुन्छौँ। चाहे त्यो चाहिँ पोलिटिकल सेक्टरले होस्, पोलिटिकल सेक्टरले हेर्दाखेरि चाहिँ 5 वर्ष हेर्ने, त्यो आफ्नो चुनाव एउटा चुनावबाट अर्को चुनाव, हिजोसम्म त त्यो हेर्ने पनि चलन थिएन, 12 महिना हेर्ने चलन थियो, 9 महिना 12 महिना। अहिले अब एक चुनावबाट अर्को चुनावसम्म हेर्ने, अर्को चुनावमा कसरी खेल्न सकिन्छ भन्ने कुरातिर बढी दिने पोलिटिकल सेक्टरले हेर्ने।
यो पनि नभइदियोस् कि अहिले चिनिया राष्ट्रपतिले ल्याइहाल्यौँ, अब चाहिँ यो ल्याएको सफलतामा हामी टेक्दै अर्को चुनावसम्म जाउँला, काम चाहिँ फेरि पछि गर्दै गरौँला
होइन, त्यस्तो
गर्दै
भन्ने यो मेन्टालिटी पनि रहन भइदिएन, यो ढिलो गर्ने मेन्टालिटी पनि रहनु भएन।
अनि त्यो मेन्टालिटी राख्नु हुँदैन, दीर्घकालीन रूपमा सोच्नु पऱ्यो। ब्युरोक्रेसीले सोच्दाखेरि पनि म राष्ट्रसेवक हुँ, राष्ट्रसेवक भएको कारणले गर्दा मैले चाहिँ त्यो यो जुन नुन पानी खाएको छु त्यो लङ टर्म हेरेर चाहिँ बनाउनु पऱ्यो भनेर ब्युरोक्रेसीले हेर्नु पऱ्यो।
अब यो तपाईँले स्टेट क्यापासिटी चाहिँ
र म भन्दैछु प्राइभेट सेक्टरको कुरा गर्दाखेरि पनि प्राइभेट सेक्टरले पनि सर्ट टर्म प्रफिटलाई मात्रै हेर्नुभन्दा लङ टर्म हेर्ने र दुइटै पाटोलाई हेर्ने।
आहा,
प्राइभेट सेक्टर भनेपछि प्रफिटको कुरो त छँदैछ, इथिकल पाटोलाई पनि प्राइभेट सेक्टरले हेर्नुपर्ने हुन्छ। हाम्रो मैले देख्छु प्राइभेट सेक्टरको पनि इथिकल पाटोमा कमजोरी छ।
ओके,
अब गभर्मेन्टले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा प्राइभेट सेक्टर गभर्मेन्ट त आफू लिडिङ हो नि त, त्यसो हुनाले गर्दाखेरि गभर्मेन्टले प्राइभेट सेक्टरलाई पनि पार्टनरसिपमा ल्याएर सहकार्य गरेर अगाडि जानुपर्ने आवश्यकता अहिलेको सन्दर्भमा देखिन्छ।
अब तपाईँले स्टेट क्यापासिटी बिल्डअप गर्ने कुरा गर्नुभयो, मेरो यो त्यो प्रश्नको जवाब दिनुहोस् न।
र मूलत अब अलिकति चाहिँ चाइनासितको मात्रै कुरा गर्दाखेरि जे जे सम्झौता भएका छन् त्यसलाई निरन्तर अनुगमन गर्ने र कसको कहाँ कुन काम कहाँ पुगेको छ के छ त्यसलाई हेरेर त्यो फलोअप गरिराख्ने कुरा गर्नुपर्ने हुन्छ।
ओके,
राष्ट्रिय योजना आयोगको हिसाबले चाहिँ अब ती चाहिँ सम्झौताहरू कहाँ कसरी काम भइराखेका छन् भनेर हामी अनुगमन गर्छौँ र त्यसलाई अलिकता
अब चाहिँ पहिलाको गति दोहोरिँदैन, पहिलाको नियति दोहोरिँदैन, त्यहाँबाट चेतेर पाठ सिकेर चाहिँ अब तुरुन्त काम हुन्छ, गर्नुपर्छ भन्ने तपाईँहरूको बुझाइ भयो। स्टेट क्यापासिटी बढाउनुपर्छ भने के सर?
गर्नुपर्छ भन्ने हो।
के कहाँ कहाँनिर ल्याप्सेस छ, कहाँ कहाँ समस्या छ बुझौँ न।
स्टेट क्यापासिटी भनेको त चाहिँ होइन, अलिअलि कमजोरी त सबै ठाउँमा छ नि।
कि धेरै नै समस्या, सबैतिर समस्या छ?
हाम्रो पोलिटिकल लेभलमा पनि त्यो अनुसारको क्षमता विकास भइसकेको पनि छैन। अनि हिजो एउटा चाहिँ ब्याकग्राउन्डबाट आएको भएको हुनाले जुन हिसाबको अब फेरि अघि पनि भने नि मैले, सधैँ सङ्क्रमणकाल भए हुनाले गर्दाखेरि स्टेटलाई आज होलमा बुझ्ने र त्यो इम्प्लिमेन्टेसन कसरी लिएर जाने भन्ने सन्दर्भमा त्यो चिज छ। अघि टङ्कजीले भन्नुभएको कुरामा पनि त्यसमा पनि केही केही समस्याहरू छन्, तर त्यो चाहिँ त्यति धेरै ठुलो समस्या हो भन्ने मलाई लाग्दैन। अहिले त्यो चाहिँ अब यो वा त्यो भनेर छुट्याएर हिसाबले जाने अब सम्पन्न गर्ने
होइन, हाम्रो राज्यसँग यस्ता ठुला आयोजनाहरूलाई सम्पन्न गर्न समस्या कहाँ छ, अभाव कहाँ छ, यो ल्याक कहाँ छ, त्यो भनिदिनुहोस् न। मैले त्यहाँ भन्न खोजेको हो कि हामीमा के छ, दक्ष जनशक्ति छैन, एउटा काम गर्न सक्ने हुटुटी छैन, इच्छा शक्ति छैन, जाँगर छैन, ती दुईटा के?
दक्ष जनशक्ति छैन, कतिपय क्षेत्रमा छैन, कतिपय क्षेत्रमा दक्ष जनशक्ति पनि छैन, कहीँ चाहिँ बढी पनि छ, कुनै ठाउँमा त्यो प्लानिङ छैन हामीसँग।
ओके,
खास गरी चाहिँ जनशक्ति हामीलाई यो चाहिन्छ कार्यान्वयन गर्नको लागि भनेर त्यो हिसाबले छैन। अघि भन्नुभयो त्यो कुरो सही हो। जस्तो चाहिँ टनेल इन्जिनियर छैन हामीसँग, रेलवे इन्जिनियर हामीसँग छैन। हामीले रेल बनाउने टनेल बनाउने भनेर त भनेका छौँ, अहिलेसम्म छैन, बल्ल चाहिँ तालिममा पठाउने भनेका छौँ। यस्ता थुप्रै क्षेत्रहरूमा छन् चाहिँ ती अभाव भइरहेका, अब कतिपय बढी पनि भइरहेछ, त्यसमा प्लानिङको हिसाबले हामी गइरहेका छैनौँ।
अनि यस्तै समस्या हामीसँग छन्।
जनशक्ति अब
हामी चाहिँ ठुल्ठुला आयोजनाहरू माग्छौँ, बनाइदिनुहोस् गरिदिनुहोस् भन्छौँ, सबै अरूले मात्रै बनाइदिएर पनि त भएन नि त, हाम्रो पनि त क्यापासिटी।
त्यो हुँदैन, त्यो त होइन, त्यस्तो फेरि त्यस्तो छैन है। हामी आफैले पनि बनाइराखेका छौँ त ठुल्ठुला परियोजनाहरू अहिले त हामीले ठुल्ठुलो चाहिँ चलाइसकेका छौँ।
टङ्क
कति कति हुन्छ मदन भण्डारी राजमार्ग हामी आफैले चलाएका छौँ, पुष्पलाल राजमार्ग हामी आफैले अहिले चाहिँ बनायौँ होइन, हुलाकी राजमार्ग अहिले हामीले बनाउँदैछौँ।
ठिक छ, केही उदाहरणहरू छन्, तर धेरै उदाहरणहरूमा चाहिँ धेरै धेरै कामहरूमा चाहिँ अर्कियो।
अब धेरै ठाउँमा कपासिटी गेन गरी पनि सकेका छौँ, कतिपय क्षेत्रमा कपासिटी गेन गर्न बाँकी नै छ, किन त्यसमा हामी इन्टरै गरेका छैनौँ।
टङ्कजी, समस्या त छ नि, पहिलेका हाम्रा चीनले बनाइदिएका धेरै कुराहरू हामीले हराइसक्यौँ, गुमिसके, तिनीहरू चिजको अस्तित्व पनि खोज्न पर्ने बेला आएको छ।
यद्यपि म राज्यका भित्री चरित्र के छन्, त्यसका समस्या के छन् म धेरै बुझ्दिनँ होला होइन, तर म के देख्छु भने अघि मैले जुन उपमा प्रयोग गरेँ नि, लक्ष्य त मुसा मार्ने नै हो, तर मुसा मार्ने दुईटा तरिका छन्।
प्रश्न सोध्न पाउनुहुन्छ तपाईँले, प्रश्न गर्न पाउनुहुन्छ नि त। ओके,
एउटा तरिका तपाईँ आफै लाठी लिनुहोस्, दिनभरि कुद्नुहोस्, हसिन पसिन हुनुहोस्। अर्को कुरो कहानी भनेको कहाँनेरी साँचो राख्ने, कहाँनेरी भिरालो राख्ने र कहाँनेरी आफू लाठो लिएर बस्ने, यो तिनटै कुरोहरूको समायोजन गर्नु पर्यो होइन। हाम्रो चाहिँ त्यो कामको जुन वितरण छ नि, कामको जुन डिभिजन, दायित्व जुन डिभिजन छ नि, विभिन्न अङ्गहरू, सम्बन्धित अङ्गहरू छन् नि, ती सम्बन्धित अङ्गलाई एक्टिभेट गराउन सकिन्छ नि। रेलको कुरो एउटा डिपार्टमेन्ट होला, सडकको कुरो अर्को डिपार्टमेन्ट होला, शिक्षाको कुरो अर्को त्यो डिपार्टमेन्टलाई एक्टिभेट गर्न सक्नु पर्यो नि।
त्यो कसले गराउने, कसले गराउने, कसले गराउने?
हो, त्यसको निम्ति चाहिँ त्यो हामी कता छौँ भन्दाखेरि उही म मात्रै लाठो लिएर बस्ने होइन, बाँकी अब मै भ्याउँछु भन्ने ढङ्गले होइन, त्यो कार्य विभाजन गर्न न्यायचित ढङ्गले हो।
अझै बुझिनु भन्नुहोस्, अब कसले गर्ने, कसको यो?
र गर्ने भने त पहिले त हाम्रो माइन्डसेटै चेन्ज गर्नु पर्यो। मैले मात्रै गर्ने, राज्य मात्रै एक्टिभेट भएर होइन, राज्यमा पनि पावर जति माथि ल्याउँछ त्यसलाई मात्रै होइन मुठीभित्र राखेर होइन, त्यो वितरण गर्न पनि जान्नु पर्यो। त्यो दायित्व वितरण गर्न सक्नु पर्यो, राइट म्यानलाई राइट ठाउँमा राख्न सक्नु पर्यो। यदि हामीसँग छैन भनेदेखि त्यस्तो मेन पावर छैन भने त्यो मेन पावरलाई ट्रेन गर्ने योजना बनाउनु पर्दैन। हामीले किन रेलको सपना अहिले देखेको हो र आजभन्दा ऊ जमानादेखि देखेको, हामीले त्यसको निम्ति खोइ त्यो मेन पावर डेभलप गरेको। सडकको अहिले किन यतिको यत्रो हाइड्रो पावर छ, हाइड्रो पावरको डेभलपमेन्ट यति प्रोजेक्टहरू आउँछ, त्योसँग सम्बन्धित हामीसँग मेन पावर खोइ अहिले हामी किन त्यो डेभलप गरिरहेको? हाम्रा ल्याकुनाहरू त्यहाँ छन्। हामी के भन्दाखेरि त्यो तलैदेखि होइन विचारहरू थिगारेर सबैको ओपिनियनलाई पुलअप गरेर त्यो ढङ्गले हाम्रो कार्ययोजना जुन बनाउनु पर्ने हाम्रो समस्या नै त्यहाँ छ। हामी बढी सेन्ट्रलाइज पावर चलाउन चाहन्छौँ, त्यस्तो होइन, डिसेन्ट्रलाइज गर्नुपर्छ पावर। पावर बाँडेर चलाउन सक्यौँ भनेदेखि हामी हाम्रो नेपालमा भएको क्षमतालाई, अहिले नै भएको क्षमता पनि हामी त्यसलाई कति सदुपयोग गर्छ, यति सदुपयोग पनि हाम्रो यत्रो मेन पावर, यत्रो दक्ष जनशक्ति आज युरोप र अमेरिका छिरिरहेछ।
जनसाङ्ख्यिक लाभांशको कुरा गर्नुहुन्छ भने देशभित्र अहिले पहाड फोर्न सक्ने जनशक्ति यो संसारको कुनै पनि देशमा यति जनशक्ति छैन।
अनि यस यस
यो युवा जनशक्ति जसले पहाड गैँटी र कोदालोले पनि खनिदिन सक्छ, त्यो खालको जनशक्ति छ।
अनि भाइ भतिजा मात्रै जम्मा गरेर भाइ भतिजा मात्रै हालेर त हुँदैन,
तर त्यो जनशक्ति कहाँ छ? बाहिर गएको छ, उसले काम पाएको छैन।
बाहिर गएको छ
यहाँ त अहिले तमाम विकासका आयोजना उसले सम्पन्न गर्न सक्छ, यहीँ जनशक्ति छ, तर त्यो जनशक्ति युटिलाइज हुन गर्न सकेको छैन।
गर्न सक्नु छैन।
प्राइभेट सेक्टरले पनि नाफा मात्रै नहेरेर देशको दीर्घकालीन हितलाई पनि लक्षित गरेर काम गर्न पनि सक्नुपर्छ अब भन्ने सरकार पक्षतिरबाट पनि अलिकति गुनासो आयो।
सबैभन्दा ठुलो कुरो चाहिँ के भने सरकारले एउटा यस्तो मौका दिनु पर्यो कि जहाँनिर ब्रेन स्टर्मिङ हुनको लागि सकोस्। अब मेरो भनाइ के भने वान रोड वान बेल्ट होस्, BBIN होस्, जे जस्तो सुकै चिज भए पनि त्यसमा चाहिँ कुनै किसिमको प्रस्ताव आइसकेपछि सबभन्दा पहिला सुरु त प्राइभेट सेक्टरसँग बसेर डिस्कसन गरेर त्योसँग रिलेटेड गभर्मेन्टका षड्यन्त्रहरूसँग पनि बसेर इन्स्टिट्युसनहरूसँग पनि बसेर डिस्कसन गरेर हामी कसरी जाँदाखेरि हुन्छ, यसमा फाइदा हुन्छ कि हुँदैन भन्ने कुरामा पहिला डिस्कसन भएर जानुपर्ने थियो नि।
ए
पहिला सुरु गरेर चाहिँ सिग्नेचर गरिदिने, अनि त्यहाँदेखि पछि आएर स्कोप खोज्ने, अनि गर्ने कसले त भन्दाखेरि भौतिक योजना मन्त्रालयले लिएर गएर चाहिँ गरिदिने हो।
सिग्नेचर त अहिले त डिपिआरमा मात्रै भएको सर,
होइन, अहिले चाइनाको केसमा त्यो हो। जेनरली मैले भनेको जेनरली प्रब्लम ट्रेन्ड त्यस्तो किसिमको ट्रेन्ड छ होइन।
भनेको ट्रेन्ड यस्तो छ, ट्रेन्ड यस्तो छ। ओके,
अनि एउटा मिनिस्ट्रीले गरेको हुन्छ, अब त्यसमा हेर्नुपर्ने मेजर इस्युजहरू चाहिँ अर्को मिनिस्ट्रीको हुन्छ, अब त्यो मिनिस्ट्रीलाई केही पनि थाहा हुँदैन होइन।
ए
अनि यस्ता किसिमका समस्याहरूले चाहिँ एकदम अन्धद्वन्द्व तालमा काम बढेको हुन्छ।
भनेको अन्धधुन्द तालमा काम अगाडि बढ्छन्।
खालि चाहिँ प्रोजेक्ट लिएर आउने, जनतालाई चाहिँ सपना चाहिँ बाँड्ने, हामीले यतिसम्म गऱ्यौँ भनेर। र म धेरै नजिक सरकारसँग बसेर एक दुईवटा नेगोसिएसनमा पनि सँगै भएको चिजमा के देख्यो भने अब हामीले के के उपलब्धि गऱ्यौँ, आज मैले मिडियालाई के के चिज भन्ने, मेरो आफ्नो चाहिँ उपलब्धि कस्तो किसिमको देखिन्छ सरकारको नजरले हेर्दाखेरि भनेर त्यसमा मात्रै सीमित भयो क्या। जेनरल पब्लिकलाई हामीले बिर्स्यौँ, नाम चाहिँ पब्लिकको नाममा, तर एक्चुअल भिजन त्यो पब्लिकले पाउने चिजमा चाहिँ हामीले चाहिँ कहिले पनि चाहिँ ध्यान दिएनौँ क्या।
राजनजीले भन्नुभयो निजी क्षेत्रलाई अगाडि लिएर जान चाहँदैन, उसले पहिला बरु आफ्नो प्लान टुङ्गो लगाउँछ, हस्ताक्षर गर्छ, सहमति गर्छ, त्यसपछि निजी क्षेत्रसँग आएर सल्लाह गर्छ, लौ न कसरी गरौँ।
कार्यशैलीमा समस्या, कार्यशैलीमा समस्या। Yes yes, I do agree कि यसमा चाहिँ हामीले स्टेक होल्डर, सबै स्टेक होल्डरहरूलाई होइन, हामी कहाँमा नभएका मेन पावर नभएका हुन् र मेन पावर छन्, सुतेर बसेका पनि मान्छेहरू छन्, तिनीहरूलाई सदुपयोग गर्नु पऱ्यो नि त।
ए
तिनीहरूलाई किन विचारमा उनीहरूको विचार यस त्यसलाई किन पुलअप गर्न सक्नु पऱ्यो नि, त्यो मेकानिजमलाई एक्टिभेट गर्नु पऱ्यो नि, त्यो मेकानिजम नै छैन, त्यो स्ट्रक्चर नै छैन, त्यो इन्स्टिट्युसन नै छैन।
नभएको पनि स्थिति हो, भएकोले काम नपाएको स्थिति पनि हो। ओके पुष्पराज कणेलजी, अब यहाँनिर म तपाईँलाई पुरानो रेफरेन्सहरू पनि दिन्छु। चीन नेपालसँग भएका सम्झौता सहमतिहरू कार्यान्वयनमा कति हडल्सहरू उत्पन्न भएका छन् र कति यत्तिकै व्यवहारिक अवस्थामा छन् भनेर पुराना कुराहरू गर्नुहुन्छ भने त धेरै चिनिया उद्योगहरू त अहिले त सबै कोल्याप्स हुने स्थितिमै पुगिसके होइन। त्यसको कारणहरूमा अब नजाउँ, फेरि त्यहाँ लामो छलफल चल्ला फेरि। ट्रली बस काठमाडौँमै पछिल्लो केही वर्ष अगाडिसम्म त देखिन्थ्यो, सकियो, त्यही पनि एउटा म्युजियममा लगेर राखिदिएको भए पनि केही राम्रै सङ्केत हुन्थ्यो। त्यतातिर पनि हाम्रो चासो छैन। मैले यो रिसर्चको क्रममा केही समय अगाडिका एकजना मन्त्रीलाई नाम लिन चाहँदैन, चिनिया पक्षले काठमाडौँको आउटर रिङ रोड बनाउन भनेर नेपाल पक्षले आग्रह गर्दाखेरि चिनिया पक्षले चाहिँ भएको त्यो भित्रको रिङ रोड त संरक्षण गर्न सकेका छैनौँ, राम्रोसँग चलाउन सकेका छैनौँ, के को आउटर रिङ रोड भन्ने कुरा भनिदिए साङ्केतिक रूपमा भन्ने खालको यस्तो खालको छाप परेको छ क्या हाम्रो। अब तातो पानी डाका सुचारू गर्न कति लामो लबिङ गर्यो नेपालले होइन, धेरै ठुलो एक्सर्साइजपछि त सुचारू हुने स्थितिमा त आयो, पारिपट्टि त राम्रै छ, तर हाम्रो यतापट्टिको बाटो बनाउने टुङ्गो छैन, त्यो बाटो पनि उनीहरूले नै बनिदिनु पर्ने सबै यो अप्ठ्यारो स्थिति। अब तपाईँ कुरा गर्नुहुन्छ कोटेश्वर कलङ्की बाटोमा नेपालले गर्नुपर्ने काम अलपत्र छ, नेपाल पक्षले पनि त्यहाँ काम गर्नुपर्ने छ है, उनीहरूको काम भइसक्यो।
Yes yes
केरुङ हिल्सा नाकामा उतापट्टि सबै अन्तर्राष्ट्रिय स्तरका भन्सारका संरचनाहरू बनिसके, पारी च्याट्टै छ, हेर्दाखेरि आकर्षक छ, तर यतातिर चाहिँ मरुभूमि जस्तो यो के हो भन्ने छ, अनौठो
yes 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 yes.
हिल्सामा
खालको
चाहिँ मलाई थाहा भएन, कोरलामा चाहिँ मन्या छ।
हामी यसरी यति पछाडि छौँ के। अनि यही हो चिन्ता, आजको चिन्ता यही हो, विषयवस्तु यही हो, जानु पर्यो, अलिक गति बढाउनु पर्यो र यो भन्ने स्थिति दिनु भएन।
हजुर।
सरकारले बढ्न चाहेको छ र प्रक्रियाहरू अगाडि बढेको देखिराख्नु भएको छ नि तपाईँहरूले। हामी नयाँ नयाँ इनोभेटिभ शासकीय मोडलमा पनि गर्दैछौँ कि, जस्तो भनौँ न सचिवहरूसँग चाहिँ मन्त्रीहरूले करार गर्ने, प्रधानमन्त्रीले मन्त्रीहरूसँग करार गर्ने भनेको चाहिँ अब त्यहाँ चाहिँ जुन जुन सम्झौतामा आफ्ना कुराहरू लेखेको छ त्यसमा म प्रतिबद्ध छु,
अनि सचिवले फेरि तल कोसँग गर्ने,
तल तल तल्ला निकायकासित गर्ने र प्रोजेक्ट म्यानेजरहरूसँग गर्ने प्रोजेक्ट।
तल्ला निकायसँग गर्ने, प्रोजेक्ट म्यानेजरहरूसँग गर्ने।
अनि त्यो भयो भनेदेखि यो जुन हाम्रो चाहिँ सरुवा निरन्तर सरुवा भइराख्ने बेला बेलामा चाहिँ त्यो एक ठाउँको चाहिँ प्रोजेक्ट म्यानेजर अर्को ठाउँलाई अनि के थियो नि सचिवहरू लाने के गर्ने,
अनि
एउटै बास्केटमा सबैजनालाई हालिदिने।
कमसेकम त्यो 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 थायित्व हुने भयो नि त।
तर त्यो पनि रोकिएन नि त फेरि, सम्झौता चाहिँ गर्ने तर फेरि उसलाई सरुवा गरेर अर्को ठाउँ पुर्याइदिने।
होइन, अब 100% त कहीँ पनि हुँदैन।
म चाहिँ के मात्रै थप्न चाहन्छु भन्दाखेरि अहिले हामीसँग रहिरहेको समस्या हेर्दाखेरि स्टेक होल्डरहरू बिचको कोअर्डिनेसन नम्बर 1, अनि इन्टर डिपार्टमेन्टल त्यो कोअर्डिनेसन जुन हो नि, त्यो कोअर्डिनेसन छैन हामीसँग।
अघि मैले भने
त्यो जति अपेक्षित गति, जस्तो भनौँ न पानी, सडक, बिजुली, यो त एकै कोअर्डिनेटेड ढङ्गले इन्टर डिपार्टमेन्टल त्यो कोअर्डिनेसन गरेर त्यसलाई किन लो कस्टमा हाई रिजल्ट निकाल्न सकिन्छ।
यो त कति भन्ने सर, कति भन्ने, कति यो भन्दा भन्दै बोक्ती त भइसक्यो मिडियाबाट
भन्दै
अब अनि यो चाहिँ यो के देखिँदैन भने अलग अलग थलक थलक छ क्या, यहाँ भइरहेको यसलाई थाहा छैन, त्यो अहिले किन पानीको खल्दै
पनि, वर्षौँ भयो यो कराउन थालेको। यो जगजाहेर छ, आज पिच गरेको छ, भोलि बिहानै त्यहाँ खनिसकेका हुन्छ।
भन्दा यो चाहिँ अलिकति हामीले
है, त्यो त्यो सही हो उहाँले उठाउनु भएको यो चिज, यो समन्वयको पाटो हामी कहाँ अलिकति कमजोरी नै रहेछ विभिन्न मन्त्रालयहरूको बिचको चाहिँ होइन।
त्यही त, अब यो सल्टाउने कहिले होला भन्ने नै हाम्रो चाहिँ हामीले सुन्न चाहेको कुरा के, अब यो महिनादेखि यो सल्टिन्छ, यो नियम कानुन बन्यो, अब चाहिँ यो हुन्छ भनेर यो सुन्न थालेको धेरै वर्ष भयो कि।
अब 100% एक्सपेक्टेसन गर्न, 100% एक्सपेक्टेसन गर्न सकिँदैन होइन, तर सुधारको क्रममा छ यो।
ल 90 नै भइदियोस्। हामी जो छिमेकी देशसँग सम्झौता गरेका छौँ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने हैसियत राख्छौँ कि राख्दैनौँ भन्ने कुराको यहीँबाट उदाहरण प्रस्तुत हुन्छ कि
होइन, एउटा त के भने अतीतलाई हेरेर भविष्य सबै त्यही रिप्रोडक्सन हुन्छ, म यस्तो मान्दिनँ होइन, भोलि होइन भोलि सुधार्न सकिन्छ, तर यही अतीतकै मूल्य प्रणालीमा, अतीतकै इन्स्टिट्युसनमा, अतीतकै स्ट्रक्चरमा होइन हिँड्यो भने चाहिँ I don't see any such progress.
हो। होइन, त्यो त नगरौँ, त्यो नगरौँ, त्यो त्यतातिर जान खोजेको पनि राइट हो।
मैले चाहिँ के देखिरहेको छु भने गभर्मेन्टले इच युनिटलाई चाहिँ आफ्नै प्रफिट अर्निङ युनिट जस्तो बनाइदियो क्या। अब के भनिदिन्छ भने इन्टरमोडल ट्रान्सपोर्ट रोड कनेक्टिभिटीसँग रिलेटेड लिएर आएको छ, उनीहरूले के गर्ने भने इन्फ्रास्ट्रक्चर अर्काले लिएर आएर बनाइदिने अनि एउटा विदेशीलाई चाहिँ सञ्चालन गर्न दिने होइन। अब त्यो उसको पैसा पनि लागेको हुँदैन सरकारको। फर इक्जाम्पल तपाईँ लार्चाको आइसिडीकै कुरा गर्नुहोस् होइन, चाइनिज गभर्मेन्टले अनुदानको रूपमा दियो, अब अहिले नेपाल ट्रान्जिट र वेयर हाउसिङ कम्पनीलाई चाहिँ सञ्चालन गर्न दिएको छ। कसले दियो त भन्दाखेरि गभर्मेन्टकै institution Nepal intermodal transport development बोर्डले दियो होइन। अब त्यस्तो तीभित्र अब तपाईँको आइसिडी आइसिपीहरू इन्डियाहरूले पनि बनाइदिएको छ नि, अब त्यस्तै अब तपाईँको केरुङमा पनि बनिरहेको छ। अब त्यो चाहिँ अरूलाई दिने। अब यत्रो वर्ष भइसक्यो हामी प्राइभेट सेक्टर्स पनि चाहिँ त्यसमा चाहिँ इन्भल्भमेन्ट भएको, हामीले अनुभव ग्यादर गरिसक्यौँ, अब हामी आफै सञ्चालन गर्न सक्छौँ कि नगर्ने। भन्सारकै कुरा गर्नुहुन्छ भने इच भन्सार नाकालाई चाहिँ एउटा प्रफिट अर्निङ रेभेन्यू जेनेरेसनको सेन्टर बनाइदिएको छ। एउटा भन्सारले अर्को भन्सारसँग के गर्छ त कम्पिटिसन गर्छ, तिमी त्यता माल नलिएर जाऊ न मेरोमा लिएर आऊ, म केही सुविधा दिन्छु भन्ने किसिमको कन्सेप्टहरूमा आउँछ। अब यसरी चाहिँ आफै चाहिँ प्रफिट अर्निङ गर्ने भन्ने किसिमको कन्सेप्टमा गएपछि अब तपाईँ फरेन मिनिस्ट्रीकै तपाईँ पासपोर्टकै कुराहरू गर्नुहोस् होइन, अब त्यो जेनेरेसन गर्ने किसिमको कुरा भएछ भने व्यापार सहजीकरणको अनुभूति त्यो अन्तिम कस्ट त कहाँ जान्छ त जनतामा जान्छ, जनताले तिर्नुपर्छ, त्यो व्यापारीले पनि तिर्दैन एट लास्ट। भनेपछि जनताको त अपलिफ्टमेन्ट त हुने भएन नि।
लिमिटेड रिसोर्स भएको कारणले गर्दाखेरि डेभलपमेन्टको एउटा फेजमा जुनसुकै देशलाई पनि अर्को कसैले न कसैले सहयोग गरिदिएरै एउटा पूर्वाधारमा पुगेपछि ऊ आफै इन्डिपेन्डेन्ट हुन सक्ने स्थिति भयो। अब अहिले हामी म्यासिभ कन्स्ट्रक्सनको फेजमा छौँ, त्यसमा पनि हामीलाई चाहिँ यो भूकम्पले थिलथिलो जुन बनाएर हाम्रो रिसोर्सको 5 वर्षदेखि हामी मोटामोटी भएभरको एउटा रिसोर्सको 1/3 रकम अहिले पनि 1 खर्ब 41 अर्ब त त्यो भूकम्पको पुनर्निर्माणमा निजी क्षेत्रको घर बनाउनलाई दिएका छौँ।
छ त्यो जेन्युन समस्या पनि छ र हामीलाई
हामीसँग रिसोर्स अत्यन्त न्यून छ, त्यही कारणले गर्दाखेरि राजस्वमा अलिकति ध्यान दिन परे पनि त्यही कारणले हो। यो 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 प्रफिट सेन्टर चाहिँ हुन खोजेको गभर्मेन्ट होइन, रेभेन्यू अलिकति आवश्यक छ हाम्रो आफ्नो खुट्टामा उभिनको लागि, राम्रै उठी पनि राखेको छ अहिले।
होइन, हामीलाई फेरि अलिकन स्केप होइन केही कुराहरू जेन्युन पनि छन्, ठिक छ, केही कुरा जेन्युन पनि छन्, तर केही कुरा स्केप गर्नलाई हामीलाई सजिलो पनि छ।
अनि
विगतमा अस्थिर सरकार, ब्युरोक्रेसी होइन, यो लगायतका चुनाव पटक पटकका भनेर केही समयलाई फेरि अब यो सधैँ फेरि यसरी स्केप गर्न त पाइँदैन नि।
होइन स्केप होइन, रियालिटी हो त्यो त हुँदैन।
टङ्क सर, यहाँनिर चाहिँ बीआरआई र इन्डो पेसिफिकका कुराहरूसँग जोडिँदै र ठोकिँदै कतै हाम्रा यी सम्झौताहरू कार्यान्वयनमा अलिक पर समय धकेलिने स्थिति त आउँदैन, यस्तो केही असर प्रभाव पर्छ कि पर्दैन?
चीन बीआरआईसँग टाइअप हुने कुरोकानी र त्यसका होइन लाभहरू लिनको निम्ति चाहिँ हामीले अरू कुनै तागतले रोक्छ जस्तो मलाई लाग्दैन होइन। त्यो दुवै देशको स्ट्रङ कमिटमेन्ट यसपालि आएको छ, त्यसलाई अरू कुनै फ्याक्टरले त्यस्तो गर्छ जस्तो लाग्दैन। जहाँसम्म आइपिएसको कुरो छ, आइपिएसको कुरोकानी गरिराख्दाखेरि हामीले मूलत हाम्रो जुन यो स्ट्राटेजिक पोजिसन छ, हामी जुन अवस्थितिमा छौँ, हामीले सबभन्दा बढी कन्ससली हैन हामीले हेर्ने भनेको इन्डिया र चाइनिज सेन्सिटिभिटी हो, त्यहाँबाट हामी उम्किन सक्दैनौँ। यो यथार्थलाई हाम्रा अरू मित्रहरूले पनि बुझ्नुपर्छ।
ए
हामी त्यस्ता संरचनामा प्रवेश गर्दैनौँ जहाँ सामरिक कन्टेन्ट छ, हैन, सैनिक चरित्रको यदि प्रकृतिको त्यो नेचर छ भने त्यस्ता संरचनामा हामी, तर अरू आर्थिक सामाजिक उत्थानका जति पनि कामहरू छन् त्यसमा हामीलाई सरसहयोग लिन त्यो विचारधाराको कुराले हैन, अमेरिका डेमोक्रेसी हो, चाइना के भन्दाखेरि सोसलिस्ट हो भन्ने ढङ्गले त्यसले हामीलाई प्रभावित गर्दैन।
चिनिया राष्ट्रपति भारतको भ्रमण गरेर नै यहाँ आउनुभएको हो र यहाँ आइसकेपछि पनि उहाँले एउटा के भन्नुभएको छ भने इन्डियन प्राइम मिनिस्टरसँग पनि म नेपाल भ्रमण गर्दैछु, असल छिमेकी देश हो नेपाल, हामीले सहयोग गर्नुपर्छ, विकासको गतिमा अगाडि बढ्दैछ भनेर पनि कुरा भएको छ। र 2+1 को कन्सेप्टबाट पनि अगाडि बढ्न सक्यौँ भने अझ यो क्षेत्रको बृहत्तर हित पनि हुन सक्ने देखिन्छ भन्ने खालका आशयहरू पनि आए भनेर पत्र पत्रिकामा आएको छ। यो 2+1 को कन्सेप्ट कतिको प्रभावकारी हुने देखिन्छ या यो के हो तपाईँको बुझाइमा विश्लेषण?
म चाहिँ यो 2+ नेपाल चाइना भारत ट्राइलेटरल कोअपरेसनको बारेमा धेरै अगाडि यो प्रश्न उठेको हो।
नेपाललाई फाइदा पुग्छ कि पुग्दैन यसले?
चिनियाहरू आपत्ति छैन, उनीहरू मन्जुर छन् यो मेकानिजमभित्र जानको निम्ति। अलिकति रिलक्टेन्सी भनौँ, असहजता या होइन अलिकति के भन्दाखेरि रिजर्भ रहेको भनेको इन्डिया हो। तर अहिले मलाई के लाग्छ भने म एउटा सुखद भविष्यको प्रति म आशावादी पनि छु यही मामिलामा। त्यो के भने चीन र भारतको बिचको सम्बन्धको जुन सामान्यीकरण र उनीहरू बिचको आपसी सहयोग जुन बढिरहेको छ, त्यो सहयोग बढिरहेको सन्दर्भमा यो सपना चाहिँ 2+1 होइन, चाइना इन्डिया प्लस नेपालको के भन्दाखेरि त्यो ट्राइलेटरल कोअपरेसनमा जाने सम्भावना चाहिँ म बढी देख्दैछु। यसको निम्ति कारण के छ भन्दाखेरि आज अब जुन इभल्भिङ वर्ल्ड अर्डर छ, त्यो इभल्भिङ वर्ल्ड अर्डरमा पनि मैले अघि नै भनिहालेँ एसियाको उदय नै हो। त्यो एसियाको उदय भारत र चीनलाई माइनस गरेर उनीहरूको बाझोमा बन्दैन, यो उनीहरूको कोअर्डिनेसनमा वास्तवमा त्यो के भन्छ स्टेबल एसियाको जुन राइट छ नि, त्यो स्टेबल राइट चाहिँ त्यहाँ मात्रै सम्भव। त्यसले गर्दाखेरि दुइटै पक्ष यो रियलाइजेसन पनि गरिरहेका छन् जस्तो लाग्छ। दुइटै त्यसबाट भारत र चीन दुइटैका आपसी विकासहरूबाट एकअर्काले लाभ पनि लिने त्यो रियलाइजेसनको दिशामा गइरहेका छन् जस्तो लाग्छ।
ए ए ए
त्यसले गर्दा म चाहिँ के छु भन्दाखेरि यो हामी कहाँमा एउटा अलिक अगाडि यो शीतयुद्धको बेलामा एउटा बहुत विख्यात एउटा भनाइ थियो क्या, हात्तीहरू मिले भने पनि समस्या होइन, झगडा गरे भने। यो नोसन चाहिँ शीतयुद्धमा ठिक थियो होला, त आजको शान्ति र विकासलाई मुख्य प्राथमिकता दिने, अर्थतन्त्रको विकासमा होइन, आर्थिक सामाजिक विकासमा मुख्य प्राथमिकता दिने र त्यो प्राथमिकता दिँदा पनि सबैले लाभहरू हासिल गर्ने जुन एउटा विचार प्रणाली विश्वव्यापी रूपमा विकास भइरहेछ, त्यसको कन्टेक्समा हेर्ने हो भने मलाई के लाग्छ भन्दाखेरि यो हात्ती मिल्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ, झगडा गर्दा हामीलाई नोक्सान हुन्छ, मिल्दाखेरि हामीलाई भनौँ न अहिले उनीहरू मिल्न साथै के भने तपाईँको यो हाम्रा कतिपय परियोजनाहरू चाहिँ कार्यान्वयन गर्नको निम्ति मैले अक्सर गरेर भन्ने गरेको छु क्या, यो ट्राइलेटरल कोअपरेसनको निम्ति लेमेन पर्सपेक्टिभमा है, नेपालको अनट्याप्ड नेचुरल रिसोर्सेस, चिनिया पुँजी र प्रविधि जुन स्टक छ, भारतीय बजार, यो तिनटै कुरालाई कोअर्डिनेसन गरियो भने तिनटै पक्ष लाभ लिन सक्दैन, पर्याप्त लाभ लिन सक्छ।
ए लड्दा मात्रै घाटा हो। हेर्दै जाउँ, हेर्दै जाउँ कसरी अगाडि बढ्छ त्यो हेर्दै जाउँ। पुष्पराजजी, यो अलिकन हाम्रो नीतिगत अस्थिरता भनौँ या राजनीतिक नेतृत्वकै अस्थिर मानसिकता भनौँ या धेरै कुराहरू रिफ्लेक्ट हुन्छ कि बुढी गण्डकीकै कुरा गर्ने हो भने पनि त्यहाँनिर पनि टङ्कजी यसलाई तपाईँले पनि जोड्न सक्नुहुन्छ। कहिले चिनिया कम्पनीलाई दिएको छ, खोसेको छ, फेरि दिने भनेको छ, रोकेको छ, न न
उही शीतयुद्धको मूल्य, त्यही शीतयुद्धका मूल्यले, शीतयुद्धका मूल्यबाट हामी उ गर्दाखेरि जसरी हिजो प्राइभेटाइजेसन गऱ्यौँ त्यसले हामीलाई कता कता बिगारिरहेको छ, हामी त्यहाँबाट मुक्त हुनुपर्छ।
ओके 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 हो हो यो छ के समस्या सार्वजनिक प्रशासनमा ढिला सुस्ती, भ्रष्टाचार, म जोड्छु सर, नीतिगत अस्थिरता, यी कुराहरू वान डोर पोलिसीको कुरा हामी पटक पटक गर्छौँ, यो कुरा पनि खासै लागू हुन सकेन।
मैले
यस्ता कुराहरूले पनि अझ खास चुरो समस्या उत्पन्न गरे त होइन।
अलिकता मैले चाहिँ अलि इन्टरनेसनल हिसाबले एउटा चिज के भन्नु चाहेँ मैले भनेदेखि अब हिजोको शीतयुद्धको कुरा उहाँले गर्नुभयो।
र त्यसपछि यसको जवाफ दिनु होला।
अब शीतयुद्धको कुरोमा चाहिँ मलाई के लाग्छ भने हिजो अमेरिका जुन मान्यताको आधारमा स्थापित भयो, चाइना जुन मान्यताका आधारमा स्थापित भयो, त्यो ठिक्क उल्टो भएको छ अहिले। अमेरिका चाहिँ प्राइभेट सेक्टरलाई बलियो बनाउनु पर्छ, डेभलपमेन्टको चाहिँ मेन भेहिकल भनेको चाहिँ प्राइभेट सेक्टर हो भन्ने मान्यताका आधारमा कन्स्टिट्युसन बनेर गएको। अहिले अमेरिकाको झन्डै झन्डै सरकारको जिडिपी 1/3 चाहिँ 1/3 जिडिपी सरकारको भागमा छ। चाइना चाहिँ अब चाहिँ कम्युनिस्ट पार्टीको र टोटल कम्युनिस्ट पार्टीको रुलमा अन्तर्गत र 100% चाहिँ गभर्मेन्टको सेक्टरको पब्लिक सेक्टरको भनेर आएको ठाउँमा प्राइभेट सेक्टरलाई चाहिँ बढाउनुपर्छ एकदम भनेर अब हामीसँग शुद्ध चाहिँ एमओयु भएको छ प्राइभेट सेक्टरको कपासिटी डेभलपमेन्टको लागि भनेर।
तपाईँले नै हस्ताक्षर गर्नुभयो फेरि।
मैले हस्ताक्षर गरेँ भने त ठिक उल्टो त भएन त यहाँनिर, होइन हो। त्यस कारणले गर्दाखेरि अब अहिलेको अर्को हिसाबले अझ हेर्ने हो भने चाहिँ पहिला चाइना प्रोटेक्सनिजममा थियो, अमेरिका मल्टिलेटरलिजममा थियो। अहिले अमेरिका प्रोटेक्सनिजममा गएको छ, चाइना मल्टिलेटरलिजम भनिराखेको छ।
ठिक छ, यसरी इन्टरनेसनल सिनारियो बदलाव आएको छ।
भनेपछि यो ठ्याक्कै यो शीत युद्धतिरको जानुपर्ने केही आवश्यकता छैन। मैले उहाँकै कुरालाई जोडेँ।
ओ, र यही बदलाव हाम्रो आन्तरिक यो क्षमता विकासमा पनि हुनुपर्ने थियो
र अहिले हाम्रो इन्टरनल पोलिटिक्समा पनि त्यही कुरो चाहिँ अब संविधानले त हामीलाई त्यही नै कुरो त्यही गाइडेन्स दिएको छ।
भनेको चाहिँ मैले भनेको पहिलाका कुराहरूमा परिवर्तन भएर फड्को मार्न पर्ने थियो, हाम्रोमा फड्को चाहिँ नमार्ने।
अब तपाईँले भन्नुभएको
फेरि
अहिले पनि चाहिँ अलिअलि चाहिँ पोलिटिकल लिडरसिपमै चाहिँ समस्या छ भन्ने कुरो चाहिँ केही समस्या छ पनि, धेरै समस्या समाधान हुँदै गइरहेको पनि छ। अनि हामीले अर्को एउटा के बुझ्नुपर्छ, हाम्रो चाहिँ मल्टी पार्टी सिस्टम हो क्या। यहाँ विभिन्न पार्टीहरूको बिचमा कम्पिटिसन भइराखेको छ। अब कम्पिटिसन हुँदा फेयर अनफेयरको पाटो यो फेयर यो अनफेयर भनेर भन्नु चाहिँ अब कहिलेकाहीँ त्यो हो अब भ्रष्टाचार नीतिगत अस्थिरता चाहिँ त्यसले पनि ल्याउँछ।
यही कुराले गर्दाखेरि नीतिगत अस्थिरता भयो, यही कुराले गर्दाखेरि भ्रष्टाचार भयो, प्रशासनमा ढिलासुस्ती भयो, अनि प्रशासनमा भ्रष्टाचार ढिलासुस्ती यसैले भयो।
भ्रष्टाचारको कुरोलाई म अहिले भन्न सक्दिनँ।
होइन,
भ्रष्टाचारको कुरोलाई म त्यस चाहिँ पोलिटिकल पार्टीको कारणले गर्दा भ्रष्टाचार भयो भन्न म अहिले भन्दिनँ, तर केही न केही त्यहाँ कहीँ न केही छ।
तर समस्या त यहाँ छ, कार्यान्वयन कामहरू योजनाहरू कार्यान्वयनमा नजानुमा त ढिलासुस्ती पनि छ, भ्रष्टाचार पनि छ।
र हामी as a world टोटल चाहिँ political leadership, political system as a whole र त्यसपछि त्यसैले दोहोऱ्याएर चाहिँ ब्युरोक्रेसी र प्राइभेट सेक्टरलाई लिएर जानुपर्ने आवश्यकता देख्छु मैले।
टङ्कजीले क्रस गर्न खोज्दै हुनुहुन्छ। टङ्कजी अब ठ्याक्कै टु the पोइन्टमा जाउँ है, लास्टमा जाउँ, अन्त्यमा पनि जाउँ, करेक्सन गर्दै अन्त्यमा पनि जाउँ।
एउटा मात्र करेक्सन गर्न चाहन्छु। एउटा म सकिहाल्छु, म दुई लाइनमा मात्र।
नेपालले गर्ने के अब?
चिनलाई करेक्टली बुझ्नुपर्छ। चिनको इकोनोमीमा अहिले पनि पब्लिक सेक्टर प्रिडोमिनेन्ट छ, त्यसै कारण उनीहरू समाजवाद भनिरहेछन्। प्राइभेट सेक्टरको रोल निकै लामो समय समाजवादभित्र पनि प्राइभेट सेक्टरको गिभन एउटा लिमिटेसनभित्र चाहिँ रहन्छ भन्ने स्वीकार गरेका मात्रै हुन्। तर उनीहरूको इकोनोमिक स्ट्रक्चरमा अहिले पनि पब्लिक सेक्टर इकोनोमी चाहिँ डोमिनेन्ट छ। अर्को अमेरिकाको जुन पब्लिक सेक्टर बढ्दै यो बढ्दैछ, किनभने त्यसले अमेरिकी सोसाइटीमा जुन सोसल डिभिजन ल्याएको छ नि, त्यो सोसल डिभिजनलाई एड्रेस गर्न चाहिँ पब्लिक सेक्टर डेभलपमेन्ट गर्नुपर्ने रहेछ है भन्ने त्यो एकअर्काबाट सिक्ने प्रक्रिया चाहिँ नि दुइटैका कन्भर्जन भइरहेछन् क्या। समाजवाद र पुँजीवादका राम्रा कुराकानीहरू चाहिँ दुनियाँ व्यापी रूपमा चाहिँ कन्भर्जन भइरहेछ।
ठिक छ, यिनी दुइटाले त सिके सरहरू, यिनी दुइटाले त सिके, तर हामीले चाहिँ सिक्ने के हो के?
हजुर, अब हामीले चाहिँ हजुर हजुर यस यस उनीहरूको त डे टु डे, आज के गर्ने भोलि के गर्ने पर्सि गर्ने डे टु डे कार्यक्रम छ।
तपाईँ चिन बसेर काम गर्नुभयो नि त, देख्नुभयो नि त, विकास त रातारात हुन्छ नि त्यहाँ, होइन? मिराकलै हुन्छ नि, होइन? हो, यो हामीले सिक्न त सक्छौँ होला नि, विकास गर्ने कुरा त्यहाँको हामी त्यो दर्शन, त्यहाँको हाम्रो राजनीतिक पद्धति होइन कि काम गर्ने शैली त सिक्न सक्छौँ नि, के सिक्ने त नेपालले?
यस यस ऊ त्यहाँ हामी एयरपोर्टमा तपाईँ हाम्रा नेताहरू 50 चोटिभन्दा त कम्तीमा 46 सालदेखि बढी त विदेश गएका होलान्, आधुनिक एयरपोर्ट देखेका होलान् होइन। त्यो सर्भिलेन्स सिस्टम छ नि, त्यो सर्भिलेन्स सिस्टम त्यो डेभलप गर्नलाई धेरै ठुलो खर्च चाहिँदैन होइन। तपाईँको के भन्दाखेरि 1-1.5 हजारको के भन्दाखेरि त्यो पुलिसहरूलाई ट्रेनिङ गर्नु पर्दो होइन। त्यो केही केही 2-4 करोड एकाध 10-8 करोड 10-20 करोड 50 करोडका त्यो सर्भिलेन्स इक्विपमेन्टहरू चाहिँदो। त्यति शुद्ध त हामी व्यवस्थित गरिरहेको छैनौँ। त्यहाँ हेरिहेर्नुहोस् न त्यो हालत।
मानसिकता परिवर्तन भएन, केही नै परिवर्तन भएन, देखिएको छ, मनन गरिएको छैन।
We have not change it क्या। अझै अब त्यो आएको चाहिँ दबाब चाहिँ आइरहेको छ। त्यो अब हाम्रा पोलिसीमा हाम्रा एक्सनमा कसरी अभिव्यक्त हुन्छ, यो यसलाई अभिव्यक्त गर्न चाहिँ समस्या कहाँ रहेको देख्छु भन्दाखेरि नि म यो अघि नै पनि मैले यहाँ चर्चा गरेँ, मुसो मार्ने चाहिँ के भन्छ त्यो बिरालो चाहियो क्या हामीलाई।
बिरालो भेटिएन।
बिरालो अब कलर खोज्दै हामी हैरान हुन्छ, भाइले भ्याउँछ कि छोराले भ्याउँछ कि होइन श्रीमतीले हो कि, हामी त्यतातिर अलि लेमेन होइन।
अनि तपाईँहरूले यही बिरालोले मार्छ भने हो त, तपाईँहरूले देखेको बिरालो त खै के भयो त फेरि?
यो कहाँ कहाँ छ बिरालो, फेरि छ है जग्गा मैले बिचरा भोकै होला त्यहाँ।
ए,
I do see that way.
अनि नमार्ने बिरालो भोकै भएर के गर्ने राज सर? अब यो सम्झौताहरू कार्यान्वयनमा गर्न, समयमै काम सकाउन र नेपालमा काम ढिलो हुन्छ र समयमा काम हुँदैन भन्ने छविलाई मेट्न के गर्ने नेपालले अब? टु the point, एकदम सर्टमा।
अब सबभन्दा मुख्य चिज त कमिटमेन्ट एउटा सबैभन्दा चाहियो। माइन्डसेटको कुराहरू आइसकेको छ होइन, ब्युरोक्रेटिक माइन्डसेट, पोलिटिकल माइन्डसेटदेखि लिएर प्राइभेट सेक्टरको माइन्डसेट समेत चेन्ज भएर चाहिँ आउनुपर्ने आवश्यकता छ। यहाँ चेन्ज एजेन्ट चाहियो, चेन्ज गर्न सक्ने क्यापेसिटी भएका व्यक्तिहरूको आइडेन्टिफिकेसन राइट हुनु पऱ्यो। अघि कुराहरू पनि आइसकेको छ, right people at the right place भन्ने किसिमको कुरा होइन। अनि कि टाइम बाउन्ड हुनु पर्यो सम्पूर्ण चिजहरू र प्रोजेक्टलाई पहिल्यै सुरु त्यसको प्रोज एन्ड कन्समा चाहिँ वेइङ गरेर गर्न सक्ने क्षमता डेभलप गर्नु पर्यो। कुनै पनि चिज आउँछ भनेर भन्दाखेरि त्यसको पोजिटिभिटीलाई मात्रै बढी हेर्ने होइन कि नेगेटिभिटीमा पनि हेर्नु पर्यो। फर इक्जाम्पल, तपाईँ कनेक्टिभिटीको पनि नेगेटिभ इम्प्याक्ट्सहरू छन् नि त, इन्भाइरोमेन्टसँग रिलेटेड नेगेटिभ इम्प्याक्ट छन्, त्यहाँनिर चाहिँ बसेका चाहिँ षड्यन्त्रहरू, सोसियल इम्प्याक्ट्सहरूको कुराहरू छ होइन, इन्भाइरोमेन्टल इम्प्याक्टको कुराहरू भयो, त्यहाँ बसेका व्यक्तिहरू चाहिँ डिस्प्लेस भएर जाने फर्मसँग रिलेटेड कुराहरू छन्, ती चिजहरू, कन्जेसनको कुरा, एक्सिडेन्टको कुराहरू, त्यहाँनिर चाहिँ एउटा सर्टन सेक्टरलाई चाहिँ धेरै फेसिलिटिज आउने, अरूलाई चाहिँ त्यसबाट चाहिँ डेभिएसन भएर जाने, कन्सन्ट्रेसन गर्दाखेरि ती चिज कुराहरू छन्। ती चिजलाई राम्रोसँगले एनालाइज गरिदिनु पर्यो सबभन्दा मुख्य कुरा चाहिँ। अब त्यो एनालाइज चाहिँ भएको अवस्था छैन।
ओके,
र सबैभन्दा ठुलो चिज मैले के देखेको भने government lacks the capacity to negotiate. Negotiation, tactful नेगोसिएसनको capacity चाहिँ गभर्मेन्टसँग धेरै कम छ र त्यो चाहिँ प्र्याक्टिसले आउँछ। त्यहाँदेखि that's where government needs त्यो आफ्नो स्ट्यान्ड र एक्सपिरियन्स चाहिँ गभर्मेन्टलाई त्यहाँनिर चाहिँ चाहिएको छ जस्तो लाग्छ मलाई। खालि त्यो रिजल्ट ओरिएन्टेड वान अर टू चिज एचिभमेन्टले चाहिँ बेसिक चिजहरू चाहिँ एग्रिमेन्ट गरेर आयौँ हामीले भनेर भन्दाखेरि चाहिँ मेरो सक्सेस भयो भन्ने किसिमको चिज नगरेर कङ्क्रिट केही चिज लिनको लागि आफ्नो देशलाई पर्न सक्ने रिस्कलाई ध्यानमा राखेर, आफ्नो देशको स्मल र मिडियम इन्टरप्राइजेसलाई चाहिँ सर्वोपरि राखेर तिनीहरूलाई फेसिलिटिज गर्न सक्ने क्यापेबिलिटीको चाहिँ नेगोसिएसन गर्न सक्ने क्यापेसिटी हुनु पर्यो।
हस्,
र काहीँ त्यो इन्डियामा लिएर आएको एउटा मोडललाई चाइनामा चाहिँ लिएर गएर राख्छु भनेर त्यो कन्टेक्स्टै नमिल्ने, सिचुएसनै नमिल्ने ठाउँमा लिएर गएर चाहिँ गर्नु
पुष्पराजीसँग सोध्न चाहन्छु, हामीले अहिले नेपाल पक्षको कमजोरीको कुरा गऱ्यौँ, नेपालले किन समयमा काम गर्न सकेन भनेर भन्यौँ, तर नेपाल सँगसँगै जोडिएर आउने अर्को फ्याक्टरका पनि त कमजोरी हुन्छन् होला नि, त्यस्तो केही छ कि छैन?
होइन, कमजोरी त हरेक ठाउँमा भइ नै हाल्छन्, त्यसमा अन्यथा कुरो छैन होइन।
छ भने कस्तो खालको कमजोरी हुन्छ जसले समस्या पार्छ
खास गरी चाहिँ यो अहिलेको चाहिँ यो सम्झौता लगायत हिजोका सम्झौतादेखि लिएर गएर अरू प्रोजेक्ट इम्प्लिमेन्टेसनको जुन पाटोको कुरा गरिराख्दाखेरि चाहिँ हाम्रो प्राइभेट सेक्टरको पनि कमजोरी देखिन्छ, चाहे त्यो नेसनल होस् चाहे त्यो इन्टरनेसनल होस्।
अथवा विगतका पहिलाका? ए
अब त्यसमा फेरि अन्ततोगत त गभर्मेन्टकै कमजोरी नै आउँछ, किनभने गभर्मेन्टले रेगुलेट गर्न सकेन भन्ने आउँछ।
आहा
गभर्मेन्टले आफू ठिक ठाउँमा भयो भने रेगुलेट गर्यो भने प्राइभेट सेक्टर त चाहिँ रेगुलेसनमा आउनै पऱ्यो, होइन भने उसले कारवाही हुनुपर्ने हुन्छ।
आहा
तर पनि अब प्राइभेट सेक्टरको कुरो गर्दाखेरि पनि अब हामीले चाहिँ त्यो कन्ट्र्याक्टिङ जुन कन्ट्र्याक्ट आउट गर्छौँ नि हामीले, कन्ट्र्याक्ट आउट गर्दा नै केही समस्या, त्यसपछि अब प्रोक्योरमेन्ट एक्टका कतिपय समस्याहरू, अनि त्यसले चाहिँ त्यो मोबिलाइजेसन रिसोर्सका कुराहरू आइराखेका छ,
कुराहरू
आहा,
मोनिटरिङ इभ्यालुएसनका हाम्रा कमजोरीहरू, देशभित्रको पनि देश बाहिरको पनि त प्राइभेट सेक्टर जब आउँछ भने उसले प्रफिटको हेरेर आउँछ।
त्यो भन्नाले देशभित्रको प्राइभेट को कुराहरू भन्दा पनि बाहिरतिरको समस्या के हो? हो, पक्कै पनि।
प्रफिटै हेरेर आउँछ
अब प्रफिट हेरेर आइसकेपछि उसले प्रफिट के गर्दाखेरि हुन्छ भन्ने कुरो त उसले आफूले म्यानिपुलेसन गर्न सक्ने ठाउँमा म्यानिपुलेसन गर्छ,
गर्छ।
आहा,
चाहे त्यो चाहिँ स्वदेशी होस् चाहे त्यो विदेशी होस्, उसले गरिराखेको हुन्छ, गरेको छ, नगरे होइन।
र त्यसका लागि सबैतिर चनाखो हुनु भनेको सरकार नै हो।
त्यसको चाहिँ त्यो त सबभन्दा सरकार नै चलाक हुनुपर्छ र हामीले हेर्नुपर्ने हुन्छ त्यो, त्यसको मूल जिम्मेवारी चाहिँ
र पुरानो रवैया, पुरानो गति, पुरानो ढर्राबाट अगाडि बढेर चाहिँ अब हुँदैन, छलाङ मार्नै पर्छ होइन विकास गर्नको लागि।
ठिक हो त्यो।
इतिहासका जटिलतालाई अगाडि सारेर होइन आफ्ना विकनेसलाई ढाकछोप गर्न अब समय छैन। अब त्यो प्रिभिलेज हामीलाई छैन। हामीलाई अहिले चाहिएको भनेको हाम्रो पर्फर्मेन्स हो। पर्फर्मेन्सप्रतिको हाम्रो कमिटमेन्ट, त्यो स्वच्छता, त्यो इमान हामीलाई चाहिएको होला जस्तो लाग्छ।
एकदम।
अनि स्पिडी डिसिजन मेकिङ प्रोसेस चाहियो, प्रोक्योरमेन्ट एक्टमा चेन्जेसहरू लिएर आउनु पर्यो र त्यसलाई मोनिटरिङ गर्न सक्ने र इभ्यालुएसन गर्न सक्ने क्षमता सरकारले डेभलपमेन्ट गर्नु पर्यो र डिस्प्युट सेटलमेन्ट, ट्रेड कुनै पनि चिजमा डिस्प्युट सेटलमेन्ट गर्ने एउटा मेकानिजम डेभलप गरेर लिएर आउनुपर्छ। जुन चिज जुन पाटोलाई हामीले हेरेकै छैनौँ त्यो डिस्प्युट मेकानिजमलाई चाहिँ हामीले बनाएर रिस्क, ट्रेडसँग रिलेटेड रिस्कलाई ओभरकम गर्ने एउटा अटोमेसनको सिस्टममा गएर कुनै ह्युमन टु ह्युमन कन्ट्याक्ट हुन नसकिकन हामी चाहिँ स्मुथली सिमलेस फ्लोमा चाहिँ जान सक्ने एउटा क्यापेसिटीमा हामी पुग्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, बसमा आइदिनु भयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ, धन्यवाद छ, धन्यवाद।
धन्यवाद।